सानो पिम्पल आउँदाखेरि पनि कस्तो नाटक गरे, यस्तो पनि हुन्छ, ह्या छोड न, केही हुँदैन, सब ठिक हुन्छ त भनेर मलाई फिक्स गर्न मन लाग्छ। रादर देन सेइङ कि it's not a big deal भन्दा प्लिज तपाईँको लागि होइन होला, उसको लागि संसार खसे जस्तो हो।
म जे छु त्यही कुरामा मलाई एक्सेप्ट गर्ने
Acceptance of whatsoever I am, confidentiality, त्यो कुराले लिएर पछि मलाई फेरि पोक नगरोस्, एड अन नगरोस्। इमोसनल्ली इन्टेन्स फेज, सानो कुरा ठुलो लाग्छ। सोसियल्ली कन्फर्मेसन गर्ने फेज, यो भने राम्रो, यो भने नराम्रो, अहिले राम्रो भयो सधैँलाई राम्रो, अहिले नराम्रो भयो कहिले पनि नराम्रो भन्ने यो इन्टेन्सवाला फेज हो। Physically have to be fit and perfect, otherwise I won't be acceptable. हामी रिलेसनसिपमा रिप्यारेन्टिङ गर्छौँ नि क्या, पहिला मैले जे जे पाइनँ अब सम्बन्धमा सबै खोजिरहेको हुन्छु, बाबाको माया पाइनँ पार्टनरबाट बाबाको माया खोजिरहेको हुन्छु, भनेपछि हामी कता कता भोइड हुन सक्छौँ। सो त्यो फुलफिलमेन्टको लागि हामीले आफ्नो जर्नी पर्स्यु गऱ्यौँ भने चाहिँ त्यसबाट जाने कुरा त होइन, म भरिपूर्ण छु, म राम्रो छु भने त अटोमेटिकल्ली खन्याउँदा पनि राम्रो जाने नै हुन्छ। त्यो नन जजमेन्टल सेयरिङ स्पेस हामीले क्रिएट गर्ने हो भने नि सायद मनको कुरा थाहा हुन्थ्यो होला कि सबैले के गर्नु परेको छ, जे जे गर्छौँ हामी गर्छौँ, तिमी चुप लाग।
किशोर अवस्था हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण चरण हो। यो समयमा हाम्रो शारीरिक, मानसिक, भावनात्मक र साथसाथै पहिचानको रूपमा पनि धेरै परिवर्तनहरू आउने गर्दछ। नेसनल मेन्टल हेल्थ सर्वेका अनुसार 5.2% किशोर अवस्थाका व्यक्तिहरूलाई मानसिक समस्या हुने बताएको छ। वास्तवमा किशोर अवस्था र मानसिक स्वास्थ्यमा हामीले कसरी हेरचाह गर्न सक्छौँ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यस विषयमा छलफल गर्नको निम्ति उपस्थित हुनुहुन्छ मिस्टर कपिल शर्मा। उहाँ एकदमै अनुभवी साइकोलोजिस्ट यानि कि मनोवैज्ञानिक हुनुहुन्छ र साथसाथै बेटर माइन्ड नेपालका संस्थापक पनि हुनुहुन्छ। एज अ थेरापिस्ट, ट्रेनर र साथसाथै मेन्टल हेल्थ एडभोकेटको रूपमा उहाँले व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि ठुलो योगदान पुर्याउँदै आइरहनु भएको छ। यति मात्रै नभएर उहाँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा टिचिङ फ्याकल्टीको रूपमा पनि आबद्ध हुनुहुन्छ। सँगसँगै विभिन्न पत्र पत्रिकामा लेखन र साथै रेडियो कार्यक्रमहरू मार्फत पनि मानसिक स्वास्थ्यका सम्बन्धमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। नमस्ते कपिल सर, यहाँलाई स्वागत गर्न चाहन्छु द माइन्डको यो चौथो एपिसोडमा। धेरै धन्यवाद यहाँले आफ्नो समय दिइकन आज यस्तो महत्त्वपूर्ण विषयमा चाहिँ कुराकानी गर्नलाई आइदिनु भयो। एकदमै धेरै अनर्ड अनि एकदमै धेरै खुसी लागेको छ।
It's a pleasure for me as well.
So यहाँ साइकोलोजिस्ट हुनुहुन्छ, कति समय भयो यहाँले यो साइकोलोजिकल पेसा अपनाउनु भएको?
ओके, मैले एज अ साइकोलोजिस्ट नै काम गर्न थालेको चाहिँ मैले 2019-20को ब्याचमा चाहिँ मैले मास्टर्स साइकोलोजी गरेँ हो, counselling psychology specifically. Since then नै त्यतिखेरबाटै हामीले चाहिँ मिलेर एज हाम्रो फ्याकल्टीहरूसँगै मिलेर पनि, त्यो कोभिड टाइम पनि थियो त्यो बेला, त्यही भएर किन हामीले मास्टर्सै पास गरेर सुरु गर्ने, let's start भनेर सेसनहरू मोडरेसन गर्ने, अनि त्यसपछि गएर साइको एजुकेसन सेसन्सहरू गर्ने, जसमा चाहिँ not as a psychologist or a counsellor but mental हेल्थको कुराहरू चाहिँ एडुकेट गर्नुपर्छ भन्ने हिसाबले 2020बाटै मैले सुरु गरेँ हो। त्यो भएको हुनाले it's been 6 years, almost 6 years. अनि 6 वर्षदेखि चाहिँ म यो तिनैवटा अघि हजुरले भने जस्तै as a part of therapy, जसमा काउन्सिलिङ, साइकोथेरापी, अनि त्यसपछि गएर ट्रेनिङ अनि टिचिङ, यो तिनटै विधामा रहेर चाहिँ मैले काम गरिरहेको छु।
ओके, यहाँले भन्नुभयो कि केयुमा, काठमाडौँ युनिभर्सिटीमा चाहिँ child and adolescent mental health चाहिँ यहाँले पढाइरहनु भएको छ। सो यो मनोवैज्ञानिक दृष्टिकोणले चाहिँ एडोलेसेन्ट अथवा किशोर अवस्थालाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
अब हामीले लिट्रेचर बेस्ड सँगसँगै प्र्याक्टिकलिटी पनि जोडेर भन्न चाहन्छु म यसलाई चाहिँ। अब युजली हामीले भन्दा चाहिँ आइडेन्टिटी फर्मेसन हुने बेला हो, त्यो भएर ख्याल गर्नुपर्छ है भनेर भनिन्छ, तर शब्दमा चाहिँ है भन्ने लाग्न सक्छ होइन, तर एक्चुअली हो चाहिँ के त? त्यो चिजलाई मैले मेरो नानी बाबुहरूमा कसरी देख्छु, मैले आफूले कसरी अनुभूति गरेँ भनेर पनि बुझ्नुपर्ने हुन्छ। सो अब साइकोलोजिकली भन्नुपर्दा चाहिँ यहाँ तिनवटा कुरा विशेषतः बुझ्यो भने चाहिँ सजिलो हुन्छ। यो चाहिँ physical development, rapid physical development, rapid emotional development र ऱ्यापिड र क्रिटिकल सोसियल डेभलपमेन्ट पनि हुने बेला हो यो। यो भने चाहिँ के भने फिजिकल्ली चाहिँ अब शारीरिक परिवर्तनहरू धेरै आउँछन् भनेपछि यसमा सँगसँगै इन्टरभेन्सन पनि जोडिएर आउँछ। साँच्चै त्यस्तो हुँदा चाहिँ मैले आफूले आफूलाई कसरी स्वीकार्ने भन्ने प्रश्न यहाँ जोडिएको छ। इमोसनल्ली पनि इन्टेन्स इमोसन फिल गर्ने क्या, यो बेला भनेको चाहिँ इमोसनल डेभलपमेन्ट भइरहेछ, हाम्रो इमोसनल प्रोसेसिङ माइन्ड बनिराखेको छ, तर ऱ्यासनलाइजेसनको माइन्ड चाहिँ बनिसकेको छैन।
होइन, प्रिफ्रन्टल कर्टेक्स डेभलप हुनै बाँकी छ, तर इमोसनल रेगुलेसनको माइन्ड चाहिँ एक्टिभ छ भनेपछि सामान्य इमोसनलाई पनि इन्टेन्सली फिल गर्ने चान्सेस हुन्छ। अब योसँग फेरि के जोडेर आयो त, ए त्यसो भए कति धेरै नाटक गरे, सानो कुरामा पनि ठुलो जस्तो गर्नुपर्छ भनेर नभनियोस्, किनकि त्यो अटोमेटिकल्ली त्यही फेजमा नै हुनुहुन्छ। यो उहाँको रहर होइन, बाध्यता हो, डेभलपमेन्टल बाध्यता हो एउटा। सो अर्को चाहिँ सोसियल डेभलपमेन्टको कुरा आउँछ। सोसियल डेभलपमेन्टमा चाहिँ सोसियल आइडेन्टिटी फर्मेसन गर्ने बेला पनि हो। यो बेला अटोनोमी पनि सिक गर्न मन लाग्छ, maybe I'm able to, अब त म भन्ने बेला पनि आउँछ। तर प्र्याक्टिकल्ली हेर्दै गर्दा it could be financially, it could be decision मेकिङमा साँच्चीकै रेडी नभएको पनि हुनसक्छु। सो त्यो भएर कन्फ्युजन चाहिँ म आफू रहन पाउँछु त, म फ्यामिली बिना पनि एबल छु त, मलाई सोसाइटीले स्वीकार गर्छ त भन्ने क्वेसन आइरहेको हुन्छ। किन भन्दा आइडेन्टिटी भर्सेस रोल कन्फ्युजनको बेला हो यो। सिम्स लाइक कहिलेकाहीँ म खत्रै हो, तर फेरि होइन साँच्चै केमा पो खतरा छैन त, मलाई त कसैले रिकगनाइजै गर्दैन त भनेर कन्फ्युजन हुने बेला पनि हो। त्यसैले गर्दा सोसियल भ्यालिडेसन र एक्नोलेजमेन्ट एकदमै बढी चाहिने बेला पनि हो यो। सो त्यो भएर to sum up, physical rapid development, emotionally intensify भइरहेको बेला र सोसियल्ली चाहिँ क्रिटिकल डेभलपमेन्ट भएको बेला चाहिँ हो यो। सो हामी माइन्डफुल चाहिँ एकदमै हुनुपर्छ यो बेलामा।
जस्तै म आफ्नै पनि किशोर अवस्थालाई यहाँले भन्दै गर्दाखेरि सम्झिरहेको थिएँ कि त्यतिखेर घरमा सानो कुरा अब केही मम्मी बाबाले केही भनिदिनु भयो, एकदमै झनक्क रिस उठ्ने होइन। अब अहिले सोच्दाखेरि म यति सानो कुरामा किन त्यति साह्रो ठुलो रियाक्सन दिएको होला जस्तो लाग्छ। तर त्यो समयमा चाहिँ वास्तवमा हाम्रो यो इमोसनल र आइडेन्टिटी डेभलपमेन्ट चाहिँ राम्रोसँगले भएको हुँदैन भन्नुभयो है। सो यो किशोर अवस्थामा चाहिँ यो मानसिक स्वास्थ्य चाहिँ किन यति धेरै अहिलेको जुन हाम्रो समाज छ, अहिले जति जुन कुराहरू हाम्रो समाजमा हामीले देखिरहेका छौँ, किशोर अवस्थामा मानसिक स्वास्थ्य चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ त अहिलेको लागि?
ओके, अहिलेलाई कसरी बुझौँ भने यसलाई चाहिँ मेन्टल हेल्थलाई चाहिँ एउटा सिपियु भनेर बुझौँ है, सेन्ट्रल प्रोसेसिङ युनिट भनेर। अनि सिपियु नै राम्रो भयो भने चाहिँ यसको अपरेसन राम्रो हुन्छ नि त, जे जे इनपुट आएको हुन्छ त्यसलाई आउटपुट दिन सजिलो हुन्छ। अब अघि नै हामीले जुन तिनवटा कुरा गऱ्यौँ नि, फिजिकल डेभलपमेन्टको कुराहरू, इमोसनल डेभलपमेन्टको कुराहरू, सोसियल डेभलपमेन्टको कुराहरू, यो सबै कुरालाई चेक एन्ड ब्यालेन्स गर्ने, भ्यालिडेट गर्ने त मेन्टल हेल्थले हो नि त। पर्सेप्सन, बिलिफ होइन, त्योप्रतिको आफ्नो धारणा बनाउने नै मेन्टल हेल्थको एस्पेक्टहरूबाट हो। म आफूलाई के सोच्छु, के ठान्छु, के मान्छु, कुन रूपमा लिन्छु भन्ने कुरा। सो त्यो भएर यो मेन्टल हेल्थ चाहिँ इमोसनल डेभलपमेन्टसँग मात्र रिलेटेड भएन क्या। सोसियल्ली मैले कस्तो अनुभव गर्छु भन्ने कुरा त, अनुभव गर्ने कुरा त, एक्सपिरियन्स त यहाँ पर्सेप्सनमा, बिलिफमा, भ्यालुजमा आयो नि त। भनेपछि सोसियल कुराहरूलाई पनि भ्यालिडेट केले गरिरहेको छु, मेन्टल हेल्थको लेन्सले गरिरहेको छु। अब शरीरको कुरा गर्दै गर्दा हामीलाई मेन्टल हेल्थ जोड्न सबभन्दा सजिलो हुने चाहिँ मन भनेर जोड्यो सजिलो हुन्छ। मलाई मेरो शरीर मनै पर्दैन, हुन त शरीर हो तर के पर्दैन, मन पर्दैन भनेपछि त्यसको भ्यालिडेसन पनि केले गर्यो त, मेरो मनले गर्यो। अनि मलाई यहाँ त्यहाँ जानै मन छैन भन्छु, जान मन छैन, जाने हो सोसियल फङ्सनको लागि होला, तर के छैन, मन छैन भनेपछि I'm not interested that much भनेर भनेर हुन्छौँ होइन। अब अरू कुराहरू पनि डिसिजनको कुराहरू आउँछ। मलाई कस्तो यो खान मनपर्छ भन्छौँ नि, खाने मुखले हो, खाने फिजिकलिटीको लागि, तर के पर्नु पऱ्यो, मन पर्नु पऱ्यो। सो भनेपछि हामीले मनलाई चाहिँ एउटा चाहिँ लेयरको रूपमा हेर्न सक्छौँ, चस्माको रूपमा, लेन्सको रूपमा मेन्टल हेल्थलाई चाहिँ। यहाँनिर मैले गुड पर्सिभ गरेँ भने मलाई यी कुराहरू बेसिक लाग्न पनि सक्यो। आफ्नै बडीप्रतिको पनि मलाई कुन धारणा बनाउने त डेभलप त भइरहेछ फिजिकल, तर म के ठान्छु, के मान्छु, कसरी सोच्छु, आफूलाई कसरी लिन्छु भन्ने कुराले मेबी म अब सोसियल फङ्सनमा जाने कि नै भन्ने पनि डिटरमाइन गर्ने भयो। मेबी म सेल्फ डाउट एन्ड गिल्टमा रहने कि सेल्फ वर्थमा रहने भन्ने पनि डिटरमाइन गर्ने भयो। त्यसैले गर्दा एउटा लेन्स हो, चस्मा त पक्कै पनि सफा हुनुपर्छ, नत्र त्यसको नजरिया चाहिँ राम्रो देखिँदैन। एउटा अर्को पाटो चाहिँ के भने 50% जस्तो 50% चाहिँ मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ 14देखि 16 वर्षको उमेरमा एक हिसाबले चाहिँ स्टार्ट भइसकेका हुन्छ, रिकगनाइज हुने नहुने दोस्रो कुरा। उस्तै पऱ्यो भने चाहिँ मोर देन 60%, 75% जस्तो चाहिँ एज अफ 24सम्ममा त्यो अब यो मान्छेलाई कस्तो हुन्छ, उसको मेन्टल हेल्थ चाहिँ थ्रु आउट the life कस्तो हुन्छ भन्ने पनि रिकगनाइज भएको हुन्छ। सो त्यो भएर त यो त क्रिटिकल पिरियड पनि हो। अनि अर्को कुरा चाहिँ जहाँ पनि इन्टेन्स भइरहेछ भनेपछि रिस्क पनि उत्तिकै हुने भयो होइन। फिजिकल डेभलपमेन्ट इन्टेन्स, फिजिकल हार्मको पनि रिस्क बढी हुने भयो, चित्तै बुझ्दैन मलाई। इमोसनल इन्टेन्सिटी भनेपछि सानो कुराको ठुलो इम्प्याक्ट पनि देखिन सक्ने भयो। सोसियल भ्यालिडेसन भनेपछि सोसियल्ली सानसानो कुराहरू झेल्न सक्ने चान्सेस पनि नहुन पनि सक्यो। सो त्यो भएको हुनाले यसो क्रिटिकल पिरियड, यो ट्रान्जिसन पनि हो, चाइल्डहुडदेखि लिएर एडल्टहुड जाने खालको चाहिँ चाइल्डहुडका सबै एक्सपिरियन्सहरूलाई चाहिँ okay, am I ready to be adult भन्दा चाहिँ yeah, I think so, or होइन है, कति ब्यागेज क्यारी गरिरहेको छु भन्ने पनि सेन्स हुनसक्छ। एउटा पुल पनि हो, एउटा लेन्स पनि हो, एउटा सिपियु जस्तै सबै प्रोसेस नै यसैबाट भइरहेको पनि हुन्छ। त्यसैले गर्दा चाहिँ एकदमै डिटर्मेन्टियल चाहिँ हुने गर्छ मेन्टल हेल्थ।
ओके, यहाँले भन्नुभयो कि सानो कुरालाई पनि ठुलो लाग्छ। जस्तै मैले मेरो वरिपरि भएको नानी बहिनीहरूलाई देखिरहेको हुन्छ, सानो पिम्पल आएको हुन्छ कि अनुहारमा एउटा मात्रै हुन्छ, अनि उनीहरूलाई चाहिँ ल अब म चाहिँ एकदमै नराम्री देखेँ होइन, मलाई अरू सायद केटाले पनि हेर्दैन, मलाई प्रपोजल पनि आउँदैन भनेर एकदमै धेरै इन्सिक्युरिटिजहरू हुने हुन्छ। सो अहिलेको किशोर अवस्थाका हाम्रो भाइ बहिनीहरूले चाहिँ कसरी आफ्नो त्यो इन्सिक्युरिटिजहरूबाट चाहिँ ओभरकम गर्न सक्छन् त?
यसमा दुई तिनवटा पर्सपेक्टिभ भन्छु है म, एउटा केस पनि सेयर गर्छु यहाँनिर है त। पहिलो पर्सपेक्टिभ चाहिँ त्यस्तो कुरा आउन हुने कि नै भन्दा हामीलाई चाहिँ नआइदिए त हुन्थ्यो नि भन्छौँ, राइट? त्यो त हाम्रो एक्सपेक्टेसन हो। तर आयो भने अब आयो भने ठिकै छ भन्छौँ, ठिकै होइन साँच्चीकै ठिक छ भन्छु क्या। एउटा इमोसनल राइट त हुनु पऱ्यो नि त। यो एउटा सानो पिम्पलले मलाई अति नराम्रो लाग्न पाउने कि नपाउने भन्दा भावनात्मक अधिकार त छ नि त, लाग्न पाउने खालको, लाग्न पायो। समस्या कहाँ भइरहेछ थाहा छ? उसलाई त लाग्यो, तर सेकेन्ड मान्छेलाई चाहिँ चित्त बुझेन कि दोस्रो व्यक्तिलाई, तिमीलाई त्यस्तो नलाग्या भए त मलाई पनि सजिलो हुन्थ्यो नि, हामीले आफ्नो सजिलो खोजिरहेछौँ, उसलाई सजिलो होस् नहोस् मलाई चाहिँ उसको बिहेभियर एक्सनले चाहिँ सजिलो जताइदियो, मलाई फिल गरायो भने चाहिँ गुड थिङ रे। अनि होइन सानो पिम्पल आउँदाखेरि पनि कस्तो नाटक गरे, यस्तो पनि हुन्छ, ह्या छोड न केही हुँदैन, सब ठिक हुन्छ त भनेर मलाई फिक्स गर्न मन लाग्छ, म फिक्सर बनिसकेको हुन्छु। अब यहाँ कस्तो कुरा छ भने किन त्यस्तो भएको होला is the thing क्या, we need to know the reason. रुटमा जाँदा चाहिँ म गिल्टबाट ओरिएन्टेड भएर आइरहेको छु, म सेमबाट ओरिएन्टेड भएर आइरहेको छु, सेल्फ डाउटबाट ओरिएन्टेड भएर आइरहेको छु भने पिम्पलले गाह्रो त्यसलाई हुन्छ जसले आफ्नो फेसियल स्ट्रक्चरमा सेल्फ वर्थलाई ब्युटीसँग जोडेको हुन्छ। फिजिकलिटीले गाह्रो त्यसलाई हुन्छ जसले चाहिँ फिजिकल बडी राम्रो भयो भने I'm perfect, म फुल्ली वर्दी छु, यो नै भएन भने त म केही गर्न सकिरहेको छैन भने त एमआई भन्ने लाग्ने हो। सो त्यो भएर यसबाट के बुझ्यो भने okay, beauty matters, fairness matters है यो नानुलाई भन्ने क्लियर भयो। त्यो बुझ्यो भने बल्ल हामीले एम्पेथाइज गर्न सक्यौँ नि त, अनि हामीलाई त फिक्स गर्न आधार हुन्छ। त्यही भएर हामीले समस्या समाधान गर्न होइन, समस्या सम्बोधन गर्न लाग्नु पऱ्यो कि, रादर देन सेइङ कि it's not a big deal भन्दा प्लिज तपाईँको लागि होइन होला, उसको लागि संसार खसे जस्तो हो। उसले त्यहाँसँग के के रिलेट गरेको छ, यस्तो छ, मेबी मलाई अरू कसैले नराम्रो भन्ने होला, मेबी मेरो कोही पार्टनर हुन्छ कि हुँदैन सम्म हुन्छ, पार्टनरै भएन भने त म हुनुको के वर्थ, अब यहाँ वर्थ नै छैन भने म यहाँ किन बसिरहेको छु, अब सेल्फ हार्मसम्म हुनसक्छ। सो त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा जहाँ जहाँ प्रब्लम आइरहेको छ, प्रब्लम भनेको अपर्च्युनिटी हो, प्रब्लम भनेको आउटपुट हो। उसको लागि त आउटपुट हो नि, उसको इनपुट छुट्टै थियो, उसले प्रोसेसिङ आफ्नै तरिकाले गरेर आउटपुट के हो हेर्नु न मलाई कस्तो नराम्रो लागिरहेको छ is the output. अब त्यो हाम्रो लागि चाहिँ इनपुट हो है, बल्ल फर्स्ट टाइम सुन्यौँ नि त, हामीले पनि प्रोसेस गरौँ अनि आउटपुट नदिउँ क्या, बरु उसैलाई उल्टो बाटो लैजाउँ भन्छौँ। ओके, नभइदिए भए के हुन्थ्यो, नभइदिए भए त डट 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 कति होला कि उसको होइन। सो त्यो भएर उसको स्टोरी सुनौँ रादर देन हामीले आफ्नो स्टोरी बिल्ड अन गरेर भन्नुभन्दा। सो यसको रिजन चाहिँ के हो भने नो the reason, गाह्रो भइरहेछ भने कारण त पक्कै पनि छ। So I'm gonna share one case. एउटा कस्तो भएको थियो भने एउटा नानुकै केस हो, 13 इयर्सको। उसको चाहिँ यहाँ के भएको थियो भने यो कानको जुन एरिया हुन्छ नि एकदमै सुन्निएको थियो कि यहाँनिर एकदमै ठुलो भएको, यहाँनिर हामीले युजली यहाँ आउँछ टेप लगाउँछ के गर्छ भन्छ नि, यो चाहिँ सुन्निएको थियो अनि इन्फ्लामेसन भएको, अनि थाहा नै भएन फ्यामिलीलाई के हो भने केही भएको होला, इन्फेक्सन भयो होला, कानको इन्फेक्सन नअत्याउनु हुने भयो। युजली किन हुन्छ होला, let's try to figure it out. हजुर हामी नै के भएको होला यहाँ?
केही इन्फेक्सन, अब बडीली केही चेन्जेसहरू भएर अथवा केही इन्फेक्सन अब बाहिर
13 इयर्सको भनेपछि बायोलोजिकल फिजिकल चेन्जेसहरू भयो होला, अर मेबी कानको इन्फेक्सन हुनसक्छ, फ्यारेन्जाइटिस, टन्सिलाइटिस, अनेक मेडिकल कुराहरू आउँछ है। अब यसमा धेरै अन्दाजहरू हुनसक्छ, तर रियालिटी के हो भन्दा चाहिँ उहाँको हकमा कस्तो थियो भने मैले चाहिँ चितवन बस्दा यो केस हेरेको थिएँ होइन। त्यो नानुलाई चाहिँ त्यो नानुको अब हुन्छ नि त, हाम्रो त मङ्गोलियनबाट छौँ हामी, ब्राह्मणबाट छौँ, अब डिफ्रेन्ट डिफ्रेन्ट फेस स्ट्रक्चर हुन्छ नि त। त्यो नानुलाई चाहिँ साथीले के भनेको रहेछ भने तिमी चाहिँ अलिकति ब्राह्मणबाट बिलङ गर्छौ, तिम्रो फेस त्यति राम्रो छैन भनेर भनेको रहेछ। यो अलिक चुच्चो रहेछ कि उसको चाहिँ यस्तो खालको चाहिँ, अनि उसको साथी चाहिँ मङ्गोलियनबाट भएको हुनाले गोलो खालको फेस, ओके। अनि उसलाई चाहिँ के लागेछ भने म एक्सेप्टेबल हुनको लागि साथीसँग मैले फेस गोलो बनाउनु पर्ने। उसले अलिअलि पढेको जानेकोले के बुझेछ भने हाम्रो स्कलको 22वटा हड्डीमध्ये एउटा मात्र हड्डी छ जुन चाहिँ मुभेबल छ, that is temporomandibular joint, TMJ, right. अब उसले के गर्दो रहेछ भने कसैले थाहा नपाउने गरी यहाँबाट प्रेस गर्दो रहेछ क्या, यो हो नि त चुच्चो भएको त, यहाँबाट प्रेस गरेपछि के हुन्छ होला, सायद फेस गोलो हुन्छ होला भनेर उसले यति प्रेस गराएर रहेछ कि यहाँनिर इन्फ्लामेसन लिएर आएको थियो, कानमा समस्या भइरहेको थियो उसको, अब चपाउन पनि नसक्ने अनि खानै मन छैन भनेर भन्ने। अब उसलाई हामीले भेट्यौँ भने त युजली हाम्रो कस्तो हुन्छ भने त्यस्तो पनि गर्ने हो, अहिले ब्युटी स्ट्यान्डर्ड म्याटर गर्दैन, पढ न, भइहाल्यो त, it's not a big deal। उसको लागि बिग डिल भयो उसको लेभल अफ थिङ्किङबाट। सो त्यो भएर साँच्चीकै गाह्रो हुन्छ, उहाँहरूको पर्सेप्सन जे छ त्यहीँबाटै बिहेभियर आउने त हो। सो त्यसैले गर्दा कसैले केही कुरा सेयर गरिरहेछ भने good to be the listener rather than a fixer। हामी चाहिँ स्टोरी सोधौँ न, त्यो हुनुले कति म्याटर गर्छ, उसलाई हुनु पर्ने गाह्रो भएको छ क्या। सो त्यही भएर we need to know them, we need to enter into their world to know कि साँच्चीकै उनीहरूको संसारमा के भइरहेछ भनेर।
यहाँले अघि भन्नुभयो कि पढेर बस न, होइन, यो पढाइ पढाइ सानैदेखि पढाइको कति धेरै दबाब छ नि त, स्पेसली I think अरू राष्ट्रमा पनि होला, तर नेपालमा बसेको भएर जहिले पनि पढाइमा फर्स्ट ग्रेड ल्याउनुपर्छ, होइन, पढाइमा राम्रो भयो भने सबै कुरामा राम्रो हुन्छ। यो पढाइको प्रेसर, यो कम्पिटिसनको जमाना छ नि, यसले चाहिँ कसरी हाम्रो किशोर किशोरीहरूलाई असर गरिरहेको छ त?
ओके, यसमा म अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट सुरु गर्छु है। कुनै एउटा फ्यामिली अथवा let's say कुनै एउटा घर वा कुनै भनौँ न यस्तै सेफ हाउस पनि हुनसक्यो, कम्युनिटी जहाँनिर चाहिँ ग्रेटफुलनेसको प्र्याक्टिस गरिँदैन, ग्रेटिच्युडको प्र्याक्टिस गरिँदैन, साना साना अरू कुराहरूले पनि हाम्रो जीवन खुसी हुनसक्छ भनेर अभ्यास गरिँदैन, त्यस्तो ठाउँमा चाहिँ हामीले पनि युजली म आफैले पनि के गर्ने रहेछु भने आफ्नो सेल्फ वर्थलाई कुनै एउटा चिजसँग टाई गर्ने रहेछु क्या। यो गर्न सक्यो भने पर्फेक्ट एन्ड फाइन, यो गरेन भने त कामै छैन भन्ने ब्ल्याक एन्ड व्हाइट खालको थिङ्किङ क्या। त्यो भएको हुनाले हाम्रो कन्भर्सेसनमा फ्यामिलीमा बाबु नानीहरूसँग कुरा गर्दा चाहिँ पढाइ बाहेक के कुरामा पनि तिमी अब्बल छौ भनेर हामीले कुरा गरेको छौँ कि छैनौँ भन्ने कुराले उसले आफ्नो सेल्फ वर्थलाई पढाइसँग मात्र जोडेको छ कि अरू आफ्नो ग्रोथसँग पनि जोडेको छ भन्ने चाहिँ हुन्छ। अब हामीले कन्भर्सेसन के गरेर हुन्छौँ, अरू ठिकै छ, अरू पछि फिक्स गर्दै गरौँला, पढाइ चाहिँ राम्रो गर न, अहिले एसईई आइरहेछ, एसईईमा राम्रो गर, त्यसपछि अरू त भइ नै हाल्छ। तर त्यसमा राम्रो गर्न नदिने अरू फ्याक्टरहरू के के आइरहेछ, थट प्रोसेस हामी कुरा गर्छौँ कि गर्दैनौँ। अब एकाडेमिया किन यसरी चाहिँ हाइली वर्दी बनाइएको छ, भइरहेको छ हाम्रो कल्चरमा भने चाहिँ पढाइ गर, तिमीले पढाइ गरेपछि सबै कुरा फिक्स हुन्छ, is that? हेरौँ न, आफ्नै लाइफ फर्केर हेर्दा पनि हुन्छ, होइन? दोस्रो, म पढाइमा राम्रो गरेँ भने it's good identity, गरेन भने त के को आइडेन्टिटी, केही पनि छैन, वर्थलेस, नो आइडेन्टिटी भन्ने खालको छ। नम्बर थर्ड, कम्पेरिजन हाम्रो जिपिएमा भइरहेछ, यति हुनुपर्छ, यस्तो हुनुपर्छ, यो हुनुपर्छ भनेर। Number four, fear of missing out भइरहेछ, टप 10 स्टुडेन्ट्स भनेर भन्छ, अनि म परेन भने maybe I'm not that much worthy enough भनेर। सो हिजो मात्र हाम्रो नयाँ सरकारले चाहिँ एउटा निर्णय गरेको छ, कक्षा 5सम्म कुनै पनि कम्पिटेटिभ इक्जामहरू नलिने भनेर। तर मलाई आज क्वेसन के आइरहेको थियो भने आज बिहान म एउटा स्कुलको टिमसँग नै कुरा गरिरहेको थिएँ, तर क्लास 6को लागि रेडी चाहिँ कसरी गर्ने त? किनभने अस्ट्रेलियामा सोसियल मिडिया 16 वर्षभन्दा मुनिको बाबु नानीहरूलाई प्रयोग गर्न नदिँदा अहिले ब्लन्डर के भयो भने जब 16मा जान्छ र त्यो ट्रान्जिसनमै हामीले काम गरेका छैनौँ 14-15देखि भने चाहिँ सबभन्दा बढी चाहिँ के अरे फ्रेस युजर्स सोसियल मिडियाहरूलाई चाहिँ साइबर बुलिङहरू भइरहेको देखियो। तयार पनि त गर्नु पऱ्यो नि त, डुज एन्ड डन्स के के हो भनेर। सो त्यही भएर मैले यहाँ कहाँनिर ब्याक आउनु खोजिरहेको छु भने पढाइको प्रेसर किन दिएको छ भने पढाइमा राम्रो गर्यो भने तिमी कम्प्लिट सोसियल बिइङ हो, होइन भने त you're not भनेर हामीले अरू डोमेन क्या, जस्तो अब यो त आइक्यूको भयो होइन, तर इक्यूको इमोसनल क्वेसनको कुराहरू भइरहेकै छैन। सोसियल क्वेसनमा कोही बेटर हुनसक्छ, सो कम्युनिकेसन क्वेसनमा बेटर हुनसक्छ। सो हामीले सबै वर्थ नै स्टडीमा टाई गरिरहेको भएर पनि चाहिने भन्दा बढी प्रेसर बाबु नानीहरूलाई चाहिँ यसमा ठिक, सबैमा ठिक, यसमा गलत त नथिङनेस पनि आइरहेछ अहिले।
जस्तै यो सँगै अहिले एकदमै सोसियल मिडिया युजेस बढिरहेको छ, होइन? हाम्रो नानीहरूकै हात हातमा फोन हुन्छ, कतिवटा कुराहरू अब त्यहाँ यस्तो पिक्चर पर्फेक्ट, होइन, अब मोडल्सहरू अथवा भिडियोजहरू देखिरहेको हुन्छ। इभन भ्युजकै कुरामा, ए मेरो साथीको यति धेरै भ्युज आयो, मेरो आएको छैन। सो एउटा सोसियल मिडिया कम्पेरिजनले पनि उनीहरूको मानसिक स्वास्थ्यलाई चाहिँ कसरी प्रभाव पारिरहेको छ त?
अब यस्तो छ, सोसियल मिडिया हामीले अगाडि राखिदिएपछि त नहोस् पनि किन भन्छु क्या, होइन? त्यो कस्तो भने यहाँनिर ल्याएर केही कुरा राख्ने, कस्तो स्मेल आयो, राखेको छ त त्यही भएर आएको हो नि त स्मेल, राख्दै नराखेको भए मेबी आउँदैन थियो होला। सो त्यसैले गर्दा सोसियल मिडिया छ भने त यसको दुइटै कुरा हुने भयो, गुड एन्ड ब्याड, लर्निङ पनि हुने भयो तर कम्पेरिजन पनि हुने भयो। यसले इम्प्याक्ट चाहिँ राम्रै गरेको छ जस्तो लाग्छ है। राम्रो इन the sense कि for the healthy benefit as well, अनि एट the same time चाहिँ अलि हाई इन्टेन्सिटीमा अरू केही अनहेल्दी कुराको लागि पनि। जस्तो एउटा चाहिँ अपवार्ड कम्पेरिजनले गाह्रो पार्छ। हामीले कम्पेरिजन अपवार्ड गर्दो रहेछौँ कि आफूभन्दा माथिको छ भनेर। आफूभन्दा तलको हेऱ्यो भने चाहिँ ए ओके भन्ने लाग्छ, माथि हेऱ्यो भने चाहिँ जहिले पनि के लाग्छ त, इन्कम्प्लिट, इन्कम्पिटेन्ट जस्तो लाग्छ, जसले गर्दा इन्फेरियरिटी कम्प्लेक्स डेभलप गरिरहेछ। Maybe I'm not able to, अँ म त होइन, सक्दिनँ, ऊ हेर त कस्तो दामी गरिरहेछ, म अँ यो मेरो बसको कुरा होइन भन्ने खालको सोसियल कम्पेरिजन एकदमै बढाएको छ। सोसियल मिडियामा फिल्टर्स युज भइरहेको हुन्छ, तर हाम्रो लाइफमा त फिल्टर र मास्कले नै हामी प्रिटेन्ड गर्नु परेर गाह्रो भयो, रियलै हुन पाइँदैन भनेपछि सोसियल मिडियाको पोस्टलाई चाहिँ, त्यो रिल्सको पोस्टलाई चाहिँ रियल भन्ठानेकै कारण गर्दा आफू त्यो पर्स्यु गर्न सधैँको भागदौड क्या, सधैँ बेटर केही बन्नुपर्छ भन्ने कन्टिन्युस एङ्जाइटी पनि डेभलप भइरहेछ अहिले। सो किन भन्दा राम्रो कुरा मात्र देखिनुपर्छ, नराम्रो त सेन्सै गर्दैन, यो हुनै हुँदैन संसारमा जस्तो गरी। सो त्यही भएर निड टु बी बेटरवाला जुन प्रेसर छ नि, जुन कहिले पनि पुरा हुनेवाला छैन, त्यो चाहिँ एउटा छ। अपवार्ड कम्पेरिजन अर्को छ। अर्को चाहिँ मलाई के के कुराबाट गुड फिल हुन्छ भन्दाखेरि मेरो सोसियल मिडियाको लाइफ बाहेकको म भनेर हामीले कहिले रिफ्लेक्ट गऱ्यौँ कि गरेनौँ, त्यो गऱ्यो भने बल्ल थाहा हुन्छ कि ए यताबाट पनि आइरहेछ है, यो पनि हो नि है म भन्ने। Most of the time 3 hours, 4 hours, 5 hours social media हेरिरहेछ भने त त्यहाँ वर्थ हो भने लाइफमा पनि वर्थ, त्यहाँ वर्थ होइन भने त सायद कसरी होला र भन्ने क्वेसन पनि छ। अर्को चाहिँ सोसियल मिडियाबाट कस्तो पनि भइरहेको छ भने हामी सोसियल लाइफ भने सोसियल मिडिया लाइफ मात्र हो कि भन्ने त्यो म त पर्सनालिटी क्राइसिस भन्छु कि यसलाई। सोसियल मिडियामा मेरो यो खालको पर्सनालिटी छ जुन मेन्टेन गर्नको लागि मैले के के गरिरहेको हुनु परेको हुन्छ, यतापट्टि डिफ्रेन्ट पर्सनालिटी छ। अनि यसले गर्दा कति त मैले कस्तो पनि देखिरहेको छु भने मान्छे इन पर्सन भेट्न नखोज्ने, त्यो क्राइसिस फिल हुन्छ नि त। मैले त अर्कै देखाएको हो नि त सोसियल मिडियामा, होइन भर्चुअली भेटौँ न, होइन होइन 20 मिनटको डिस्टेन्समा भेटेरै कुरा गरौँ न भन्दा पनि होइन भेटेर चाहिँ नगरौँ ल भन्ने। किन भन्दा क्राइसिस के छ त, ओहो मेरो यो सेन्स पो देख्ने हो कि भन्ने खालको। सो त्यो भएर विशेष गरी टिन एजमा जहाँ चाहिँ अघि फेरि भन्छु म, इमोसनल्ली इन्टेन्स फेज, सानो कुरा ठुलो लाग्छ। सोसियल्ली कन्फर्मेसन गर्ने फेज, यो भने राम्रो, यो भने नराम्रो, अहिले राम्रो भयो सधैँलाई राम्रो, अहिले नराम्रो भयो कहिले पनि नराम्रो भन्ने यो इन्टेन्सवाला फेज हो। Physically have to be fit and perfect, otherwise I won't be acceptable. तिनटै कुरा इन्टेन्स छ। सोसियल मिडियाले यस्तो बार लगाइदिएको छ कि बेस्ट अफ the best भने राम्रो हो, भलनरेबल त हुन पाउने चान्सै छैन। अनि यसले गर्दा चाहिँ धेरै ठुलो ग्याप क्रिएट गरिरहेछ that virtual reality versus personal रियालिटीमा, यसमा चाहिँ ग्याप छ।
जस्तै यो किशोर अवस्थामा चाहिँ एकदमै साथीको कुराहरू सुन्न मन लाग्छ, पियर प्रेसर पनि हुन्छ, जसको कारणले कति धेरै किशोर अवस्थाका भाइ बहिनीहरू, नानी बाबुहरू चाहिँ उहाँहरू अब साथीकै दबाबको कारणले एडिक्सन होइन, लागु औषध दुर्व्यसन अथवा गलत सम्बन्धहरू अब त्यसमा संलग्न हुने भइरहेको छ। सो यहाँले यस कुराहरूमा केही बताइदिनुहोस् न।
I'll start with one principle है त। I would say where there is no connection there is addiction. किनभने I tend to connect, म केही न केही जोडिनै खोजेको हो, किनकि कहीँ जोडिन पाइरहेको छैन। सम सोर्ट अफ भोइडनेस छ भने चान्सेस यतापट्टि हुने भयो क्या। जस्तो कति मोबाइल हेरे मोबाइल नहेर भन्छौँ नि, तर हामीले के सोधेनौँ भने जब तिमीलाई खै के गरौँ के गरौँ हुन्छ, जब रेस्टलेस हुन्छ, जब बोर्डम हुन्छ, के गर्ने भन्दा नै केही पनि नगर्ने, थाहै छैन के गर्ने। ओके भनेपछि मेरो रेस्टलेसनेस बोर्डमसँग कनेक्ट हुन नपाउँदा better I will connect with mobile. So addiction भने पनि कस्तो हो भने हामीलाई चाहिँ यदि कतै स्वीकार्यता छैन, हामीलाई कसैले दोष दिइरहेको छ, म आफू आफू जस्तो रहन पाउँदिनँ, भलनरेबल हुन पाउँदिनँ भने यस्तो स्पेस चुज गर्छु जहाँनिर त्यो हुन पाऊँ। त्यो केमा हो त, maybe let me get back to भनेर कुनै सोर्सहरू खोजिरहेको हुन्छौँ। त्यही भएर अपर्च्युनिटी के त, हामी जति हाम्रो बाबु नानीहरूसँग, not only बाबु नानीहरूसँग के अरे किशोर अवस्थामा बट अल्सो एडल्ट लाइफमा पनि तपाईँ कनेक्सन जति धेरै डेभलप गर्न सक्नुभयो एडिक्सन त्यति कम हुने रहेछ। म नेचरसँग कनेक्ट हुन सक्छु, बोर्डमसँग कनेक्ट हुन सक्छु, रेस्टलेसनेससँग कनेक्ट हुन सक्छु भने मेबी मोबाइलसँग कनेक्ट हुनु पर्दैन पनि होला। त यता मलाई डर लाग्छ, I don't know what to do भन्ने हो भने मेबी मोबाइलमा गइसकेको हुन्छु म। त्यसैले पहिलो कुरा यहाँनिर पियर प्रेसरले असर पार्छ। पियरको अगाडि गएर, साथीको अगाडि गएर ओए आएर मिस्टेक गर, I'm ready to accept, mistake पनि रेडी गर, के अरे एक्सेप्ट गर्न रेडी। फ्यामिलीमा कम्युनिटीमा चाहिँ राम्रै कुरा गर्दा पनि ला मैले गल्ती गर्छु कि भनेर गर्नुपर्ने सेन्स अफ जजमेन्ट। डेफिनेटली हामी नै भए पनि के चुज गर्छौँ त, जहाँनिर मिस्टेक्सहरू एडमिट गर्न पाइयोस्, जहाँनिर अलिकति रिस्क लिन मन लागोस्। यो रिस्क टेकिङ बेला हो नि त, यो बेला त ओइ तैँले खाएको छैनस् भन्दा नै म त खाँदिनँ, तँलाई खाएकोले भनेको छ र, जस्ट ट्राई मात्र गर्न भन्दा चाहिँ है, मैले नेक्स्ट टाइम कसैले सोद्धा भन्नको लागि पनि ट्राई गर्नुपर्ने त होला नि है भनेर सब्सटेन्सहरू ट्राई गर्ने। अनि तपाईँले हेर्नुभयो भने 10-11 वर्षमा पोर्नोग्राफिक एडिक्सनको कुराहरू देखिरहेको छौँ हामीले। अनि यो धेरै फ्याक्टरहरू छ, जस्तो मेल र फिमेलमा पनि तपाईँले यो हेर्नुभयो भने किन पियर प्रेसरले इम्प्याक्ट गर्छ भनेर भन्दै गर्दा चाहिँ जस्तो मेलको चाहिँ डोमिनेन्ट सेक्सुअलिटीको कुरा पनि आउँछ भनेपछि म जब एडल्ट हुन्छु नि, I need to be dominant, त्यो मस्कुलिनवाला क्यारेक्टरमा डेभलप हुनुपर्छ। कसरी हुने? हेर्न, पोर्नो हेर्न, सबै कुराहरू भनिरहेको हुन्छ त त्यहाँ, you have to be है, थाहा छ नि मेल भनेको कस्तो आइडेन्टिटी हो, ल हेर्नु कस्तो फिडिङ भइरहेछ। त्यही ठाउँमा फिमेलको पनि अलिकति pure, silent and able to be टाइपको डेभलप भइरहेको हुन्छ। भनेपछि हामीले जे जे न्यारेसन डेभलप गरिरहेछौँ नि, त्यसको लागि हाम्रो बाबु नानीहरू नथाहा पाइँदो तरिकाले तयार भइरहेका छन्। भित्रभित्र नथाहा पाइँदो तरिकाले तयार हुँदै गर्दा अहिले इमोसनल इन्टेन्सिटी हाई भएको बेला हो, चान्सेस अफ गेटिङ एडिक्सन एकदमै बढी हुन्छ। जस्तै हामी जुन कुरा अफिसियल्ली गर्दैनौँ, पिकनिकमा जाँदा फ्रिक आउट किन हुन्छौँ त? किन भन्दा त्यो भनेको त स्पेस टु बी भल्नरेबल हो। अनि स्पेस टु बी भल्नरेबलमा त गरिदिउँ न त, भइदिउँ न त, हो नि त। अनि यतापट्टि साथीसँग स्पेस टु बी भल्नरेबल पाइरहेछन्, अन्त चाहिँ हाइली जजमेन्टल स्पेस पाइरहेछन्। त्यहाँ उनीहरूलाई कसैले स्वीकार्नु नै छैन, सबैलाई सुधार्नै हतार छ। भनेपछि स्वीकार्ने स्पेस कहाँ त? यतापट्टि हुने भयो। त्यहाँ जे जे हुन्छ, चान्सेस अफ एडिक्सन चाहिँ हुन सक्यो त्यहाँनिर।
जस्तै बुवा आमा अथवा आफ्नो घरको गार्जियनहरूले चाहिँ यदि घरमा किशोर अवस्थाका छोराछोरी हुनुहुन्छ भने चाहिँ कसरी उहाँहरूलाई यी सबै अवस्थाबाट सहायता गर्न सकिन्छ?
ओके, सबभन्दा पहिला त म के भन्छु भने साइकोलोजिकली पनि हेरौँ न, मनोवैज्ञानिक ढङ्गले पनि हरेक दिनमा मोर देन 60,000 थट्स आउँछ, 60,000भन्दा बढी सोच आउँछ, जसमध्ये 80% नेगेटिभ हुन्छ। यो रियालिटी हो है, ह्युमनमा चाहिँ यो रियालिटी नै हो। 80% नेगेटिभ थट आउँछ अथवा नचाहिने कुराहरू ओभर थिङ्किङ हुन्छ, म आफूलाई हानि नोक्सानी गर्ने सोच आउँछ भने आजसम्म घरमा बसेर हामीले कुनै बेला चाहिँ आज हामी डिस्कम्फर्टको टक गरौँ न, आज हामीलाई गाह्रोपनको कुरा गरौँ न, सधैँ राम्रो मात्र कि आज मैले यो होमवर्क गरेँ, यहाँ गरेँ, यो काम बन्यो, बिजनेसमा यस्तो भयो, साथीले यस्तो गर्यो, राम्रो राम्रो त गऱ्यौँ हामीले, तर डिस्कम्फर्टको टक गरौँ न भनेर हामीले अलिकति नेगेटिभिटीको टक गर्ने कि नगर्ने? नेगेटिभिटी सबै सप्रेस गर्ने रे, सबैले के देखाइदिनु पर्ने त I'm good enough, राम्रो छ, राम्रो छ, राम्रो छ देखाइदिनु पर्ने रे। अब यसको उल्टो नै काम गर्ने हो क्या। यदि हाम्रो फ्यामिलीमा बसेर नेगेटिभ कुरा पनि गरिन्छ, मलाई त कस्तो अनौठो अनौठो सोच आउँछ भनेर बाबाले भन्न सक्ने, आमाले पनि मलाई पनि कस्तो कुराहरू यो मेन्सुरेसन हुँदा त यस्तो मुड स्विङ हुन्छ नि, कहिलेकाहीँ त तिमीहरू देखेर पनि रिस उठ्छ भनेर भन्न पाउने स्पेस, बच्चाले पनि मलाई हेर्नु न यो ठिक होइन भन्ने त थाहा छ, हेर्नु न म छोड्नै सक्दिनँ भनेर भन्न पाउने स्पेस, त्यो नन जजमेन्टल सेयरिङ स्पेस हामीले क्रिएट गर्ने हो भने नि सायद मनको कुरा थाहा हुन्थ्यो होला कि। सबैले के गर्नु परेको छ, जे जे गर्छौँ हामी गर्छौँ, तिमी चुप लाग। हस्बेन्ड वाइफको के के भइरहेको हुन्छ, साँझ झगडा हुन्छ, भोलि बिहान मिलेर आइरहेको हुन्छ। हाम्रो किशोर किशोरहरूलाई what the hell is happening, के हो यो, कस्तो नराम्रो भइरहेको छ सबै, केले फिक्स गर्यो नै थाहा छैन कि। सेयरिङ स्पेसले फिक्स गर्यो, कनेक्सनले फिक्स गर्यो, एम्पेथीले फिक्स गर्यो। सो त्यो भएर हाम्रो बाबु नानीहरूसँग तपाईँलाई सुन्न मन त नलागेको है, तर सुन्छु भन्ने तपाईँले एउटा सेयरिङ स्पेस क्रिएट गर्नुभयो भने, not to fix it है, सुधार्नको लागि होइन, स्वीकार्नको लागि। So connection before the correction क्या, हामीलाई करेक्ट गर्नु हतार छ नि त। Let me connect, उसको वर्ल्डमा जाउँ न। बुवा मलाई कस्तो 3 घन्टा गेम खेल्न मन लाग्छ, गेम खेल्ने हो त्यही भएर त पढाइमा यस्तो छ, प्लिज कुन गेम हो, त्यसमा के हुन्छ, कतिजना हुन्छ, कसरी रिवार्ड पाइरहेको हुन्छौ, कुनै दिन खेलेन भने के हुन्छ, उनीहरूको संसारमा जाउँ न, सुनौँ न। सो त्यही भएर एउटा यस्तो सेयरिङ स्पेस बनाऊ जहाँनिर हामी पनि भल्नरेबल हुन पाइयोस्, बाबु नानीहरू पनि भल्नरेबल हुन पाओस् र यसलाई चाहिँ पार्ट अफ the development भनेर स्वीकार्न सकियोस्। अन्त डर के छ त, म गएर भन्न त भन्थेँ, एउटा बाबुले भनेको थियो कि 14 इयर्सको, सर हजुरले भन्नुभयो म भन्न त भन्थेँ, यस्तो गाली खानुपर्छ नि, अनि के गर्छौ त भनेको, म त्यसलाई ठ्याक्कै उल्टाएर भनिदिन्छु, मनपर्छ नि त मेरो फ्यामिलीलाई, म कस्तो राम्रो गरेँ भन्ने। यता स्कुलमा गल्ती गरेर आइरहेछ, त्यो भने त गाली खाने हो, के भन्दिनँ त, हेर्नु न मैले केही गरेको थिइनँ, उसले त्यस्तो गर्यो भन्दा, हो ल तिमीले स्ट्यान्ड लियो, गुड बोय, मेरो बच्चा हो नि त। होइन, उल्टो गरिरहेछ उता, यहाँ एक्सेप्टेन्सको डर छ, फियर अफ नन एक्सेप्टिङको डर छ उसलाई चाहिँ। सो त्यो भएको हुनाले अनकम्फर्टेबल टक गर्ने कि नगर्ने, चाहे तपाईँ कपल रिलेसनसिपमा बस्दै हुनुहुन्छ, चाहे तपाईँ सुपरभाइजर इम्प्लोइमा बस्दै हुनुहुन्छ, सधैँ राम्रो कुरा मात्र रे क्या, यति प्रिटेन्ड गर्नु परेको छ, चित्त बुझाएको छैन नि। अनि त्यही भएर अनकम्फर्टेबल टक गर्ने स्पेस जुन नन जजमेन्टल होस्, स्वीकार्यता होस्, त्यो भयो र उसले बाबु नानीले चाहिँ एकचोटि गर्दा ओहो यस्तो कुरा फ्यामिलीमा पनि स्वीकार्नुहुन्छ, let me share next time हुने भयो भने त्यो स्पेस क्रिएट भयो, नत्र हामीले चाहिँ सुधार्छु, सम्झाउँछु, बुझाउँछु, सिकाउँछु भन्न थाल्यौँ भने चाहिँ त्यो बार यति ठुलो भइसकेको हुन्छ कि 5वटा मार्क्स लगाएर कुरा गर्ने हो। अनि मेन्टल्ली फ्री हुने मार्क्स हटाउने कहाँ भन्दा सेयरिङ स्पेस, जहाँ मलाई त्यहाँनिर जज गरिँदैन।
जस्तै हाम्रो आमा बुवासँग खुलेर कुरा गर्ने, त्यो त अहिले सायद कतिवटा ठाउँहरूमा होला, कतिवटा परिवारमा होला, तर म जुन परिवारमा हुर्केँ त्यस्तो थिएन। अब जस्तै मलाई कुनै केटाले मन परायो भने पनि अब आफूले मन परेको छ छैन त्यो आफ्नो ठाउँमा छ, तर सिधै डर लाग्थ्यो कि ला अब मेरो बुवाले मलाई कराउनुहुन्छ अथवा मलाई घरबाटै निकालिदिनुहुन्छ होला भनेर त्यस्तो डरहरू हुन्थ्यो। सो म अघि यहाँले भन्नुभयो नि, एडिक्सन चाहिँ त्यहाँ हुन्छ जहाँ कनेक्सन हुँदैन, अनि मैले सायद त्यो कनेक्ट गर्नलाई सिकेको पनि थिएन होला म हुर्किने क्रममा। सो अब चाहिँ मैले कसरी सिक्न सक्छु त कनेक्ट हुनलाई आफ्नो परिवारसँग, आफ्नो फ्यामिलीसँग अथवा आफ्नो वरिपरिका साथीभाइहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग कनेक्ट हुनलाई, अथवा इभन नेचरसँग नै यहाँले कुरा गर्नुभयो होइन। So how do I learn to connect with the surrounding and the people, मेरो वरिपरिको व्यक्तिहरूसँग?
Okay, let me start with यो फ्यामिलीमै कसरी डेभलप गर्न सकिन्छ भनेर, र मैले त्यसमा अलिकति मिस आउट गरेँ, मेबी you can remind है। पहिलो कुरा त हामी जुन परिवारमा हुर्किरहेका छौँ, मोस्ट अफ the family, मैले जति पनि केसहरू हेरिरहेको छु अहिले, फियर बेस्ड डिसिप्लिन क्या, डर देखाइदिउँ पक्कै राम्रो गर्ला नि त भनेर। तर के बुझिराख्नु भएको छैन भने डर देखाउँदा राम्रो गरेछु भनेर भनिरह मात्र हो, खासमा उसले नराम्रो पनि गरिरहेछ, त्यो चाहिँ तपाईँलाई थाहा नै छैन हो क्या। गर्नुपर्ने चाहिँ केयर बेस्ड प्यारेन्टिङ हो, हामी गरिरहेको चाहिँ फियर बेस्ड प्यारेन्टिङ। यो बेलामा अहिलेको उमेरमा क्लास 9मा पढ्दा तिमीले केटाको बारेमा आएर कुरा गर्ने होइन, त्यहाँ यो त्यस्तो कुरा गर्ने बेला हो, तिमी त्यति ठुलो भइसक्यौ, अब के भयो, फियर बेस्ड भयो। केयर बेस्ड के भयो, अब हुन त तिमी यो पढाइको कुराहरूमा छौ, तर यो बेला यस्तो कुराहरू आउँछ होला है, will you please share, म सुन्छु न, किन भन्दा कस्तो कस्तो कुरा आउँछ हामी त अज्युम पनि गर्न सक्दैनौँ, हामी डिफ्रेन्ट एजमा थियौँ, अहिले त डिफ्रेन्ट छ नि त, प्लिज भन न म सुन्छु भनेर सुन्यो भने चाहिँ केयर बेस्ड भयो एटलिस्ट, त्यसपछि थर्काउन चाहिँ पाइएन है। फियर बेस्ड प्यारेन्टिङ भइरहेछ कि फियर बेस्ड डिसिप्लिन भइरहेछ, अब केयर बेस्ड त भएन। अब मलाई रियलाइज के भइरहेछ भने कास पर्ह्याप्स मलाई केयर बेस्ड भएको भए त म पनि कस्तो मजाले चाहिँ सेल्फ वर्थ फिल गर्थेँ होला, कम्प्लिटेड फिल गर्थेँ होला भनेर अब लेटर लाइफमा फिल हुन्छ हामीलाई, अनि मन लाग्छ केयर एन्ड कनेक्सन हुनको लागि, तर एक्सपिरियन्स छ फियर एन्ड डिस्कनेक्सन। अब यो फियर एन्ड डिस्कनेक्सनबाट केयर एन्ड कनेक्सनमा कसरी आउने त भन्दा सबभन्दा पहिलो जर्नी चाहिँ आफूबाट सुरु गरौँ भन्छौँ हामी। म आफूलाई त स्वीकारौँ, ममा इन्सेक्युरिटिजहरू छ, ममा विकनेसहरू छ, मसँग स्ट्रेन्थ पनि छ, and I'm the whole sum of experience right from birth to now भनेर आफूलाई एक्सेप्ट गऱ्यौँ भने एउटा केयर चाहिँ त्यहाँनिर गऱ्यौँ हामीले, नत्र म गलत हुनै हुँदैन, म विक हुनै हुँदैन भन्ने हार्स भइरहेको हुन्छौँ क्या। सो एउटा सेल्फसँग चाहिँ त्यसरी गर्न सकियो। अरूसँग, मेरो बाबासँग, मेरो मम्मीसँग, मेरो साथीसँग, कलिगसँग म चाहिँ care based approach, connection based approach जानु पऱ्यो भने चाहिँ अब म त कहिले नगरेको चिज अभ्यास गर्न खोजिरहेको छु नि त, यो त राम्रो कुरा हो भनेर भने अलिकति तपाईँलाई एसर्टिभनेसको स्किल लिनै पर्छ। Let me give a try भनेर हुन्छ, गर्छु अनि हेर्छु नि त भन्ने खालको। र बेस्ट अप्रोच चाहिँ के हुनसक्छ भने be available to listen the things भन्छौँ क्या। जस्तो म कुनै ठाउँमा गएर अरूको भल्नरेबिलिटी सुन्न रेडी भइरहेको छु भने मैले कनेक्सन अटोमेटिकली डेभलप गर्छु। त्यसैले गर्दा गुड लिसनर बन्न सक्यौँ, राम्रो प्रश्नहरू सोध्न सक्यौँ कसैलाई भने चाहिँ म अलरेडी के भइसकेँ, केयर एन्ड कनेक्सन त्यहाँनिर बिल्ड अन गरिसकेँ, जजमेन्ट दिइरहेको छैन। सिम्पली तपाईँ कुरा गर्दै हुनुहुन्छ भने कस्तो छ तिमीलाई भनेर सुरु गर्दा ठिकै छ के भन्नु भनेर भन्दै गर्दा अनि अरू केही, जस्तो मैले भने नि अनि अरू केही भनेर कन्भर्सेसन अगाडि गएँ क्या। यही मात्रै गरेर पनि उसलाई ओपन अप गराउन सक्यौँ भने केयर एन्ड कनेक्सन सुरु गर्न थाल्यौँ। मेरो घरमा गएर मैले बाबालाई मम्मीलाई हजुरले नभने पनि हजुरले कति दुःख छ नि है भनेर कुनै दिन सुरु गर्नु, मेबी त्यहाँबाट सुरु हुन्छ केयर एन्ड कनेक्सन। सो हामी सुन्न ट्राई गरौँ, हामी बुझाउन हतार नगरौँ, बुझ्न हतार गरौँ, सुनाउन हतार नगरौँ, सुन्नको लागि चाहिँ हतार गरौँ, फिक्स गर्नलाई हतार नगरौँ, विटनेस गर्नलाई हतार गरौँ। Okay, I will be the part of that space, safe space भन्न थाल्यौँ भने चाहिँ maybe care and connection develop हुनसक्छ। अनि भल्नरेबिलिटी पनि ओपन गरिदिने कि you can cry है, मेरो मम्मी मेरो अगाडि रुन पाउने कि नपाउने, मैले दिने कि नदिने।
जस्तै अघि हामीले कुरा गऱ्यौँ होइन, बाल्यकालका कुराहरूले अनि किशोर किशोरीलाई चाहिँ एकदमै धेरै प्रभाव पारिरहेको हुन्छ भनेर। सो बाल्यकालको कुरामै अब जस्तै घरमा झैझगडा हुन्छ, आफ्नो समाजमा पनि वरिपरि झैझगडा, यस्तै अब हिंसा दुर्व्यवहारहरू भइरहेको छ भने त्यो किशोर किशोरीलाई चाहिँ हुर्किने क्रममा उनीहरूको मानसिक स्वास्थ्यमा अथवा भनौँ उनीहरूको आइडेन्टिटी डेभलपमेन्टमा चाहिँ कस्तो प्रभाव पारिरहेको हुन्छ त?
अब हामीले अघि नै पनि मैले भनेको थिएँ, you're the sum of experience right from the birth to now भनेपछि त ए ओके, यो मेरो आउटपुट पो हो, मेरो बिहेभियर, मेरो मेन्टालिटी भनेपछि त इनपुट त्यस्तो थियो, गाह्रो थियो, प्रोसेसिङ कस्तो अप्ठ्यारो कुराहरू सोच्दै सोच्दै आफूलाई डाउट गर्दै आइरहेको हो भने आउटपुटमा त्यो देखिन सक्छ। पहिलो कुरा स्टार्ट्स विथ एक्सेप्टेन्स। ए बाबा, स्वीकार्न त स्वीकारौँ, हामीलाई सुधार्नु नै छ क्या, त्यस्तो नसोच, त्यस्तो गर्ने होइन। जो मान्छे थ्रेट बेस्ड प्यारेन्टिङबाट आइरहेछ, जसले आफैले आफूलाई डाउट गरिरहेछ, मै त्यस्तै भएर त मलाई त्यस्तो गरे होला भन्ने त्यो पर्सेप्सन क्यारी गरेर आइरहेछ, जसले सेल्फ वर्थलाई चाहिँ ए बाबा म कहाँ गएर आफूलाई भरौँ, कहाँनिर चाहिँ म कम्प्लिट छु, एमा पनि ठिक छैन भनेको छ, एमा गाली गरेको छ, कहाँ गएर चाहिँ म यहाँ ठिक छु भन्ने फेस गरौँ भन्ने थाहा नै छैन, त्यस्तो मान्छे चाहिँ अब आएर अलिकति जेनरली एङ्सियस हुनसक्छ। भन्न खोजेको चाहिँ थ्रेटबाट अपरेट गर्ने कि सानो कुरा पनि गर्ने, अनि किन त्यो त केही पनि होइन त, किन आत्तिको भन्दा होइन होइन मलाई त्यस्तो त्यस्तो सोच्नु हुँदैन क्या, तिमीहरूले धेरै सोच्छौ, धेरै सोचे होइन साथी, मैले धेरै भोगेर आएको छु, होइन म एकदमै क्रिटिकल अथवा त्यो सेन्सिटिभिटीबाट आएको पनि हुनसक्छु। सो त्यो भएर पहिलो कुरा चाहिँ के स्वीकारौँ भने इनपुट र प्रोसेसिङ फरक छ भने आउटपुट ड्याम फरक फरक हुन्छ। इन्डिभिजुअल इन्टिग्रिटी रहन दिउँ, त्यो मान्छे व्यक्ति फरक हुन पायो, पहिलो कुरा। दोस्रो कुरा, त्यही नै रहने त जिन्दगीभरि होइन, फिक्स गर्न सकिन्छ, तर जहिले पनि हाम्रो माइन्डले के खोजिरहेको हुने रहेछ भने सेफ्टी र केयर चाहिँ खोजिरहेको हुने रहेछ कि त्यो चाहिँ मैले पाउँछु त भन्दा खै पहिला त पाएन अहिलेसम्म आउँदा, अनि अहिले खै I'm seeking for, I'm looking for, पाउँछु कि कतै भन्ने भइरहेको हुन्छ। अनि अहिले पनि पाइनँ भने ए म त नपाउने नै रहेछु कि क्या हो भन्यो भने अब पर्सेप्सन नै के भन्छ त, the world is unfair, trust issue, अनि I don't feel like I'm safe with, मैले यिनीहरूलाई आफ्नो सेल्फ त देखाउनै हुँदैन, प्रिटेन्ड गर्नुपर्छ, नत्र फेरि युज गर्न सक्छ भन्ने चाहिँ आइरहेको हुन्छ। सो मैले सेफ्टी मिस गरिरहेको छु, सेफ्टी अहिले खोजिरहेको छु। मैले चोइस पाइरहेको छैन, चोइस अहिले खोजिरहेको छु। मैले केयर पाएको छैन, मैले केयर अहिले खोजिरहेको छु। मैले कनेक्सन पाएको छैन, मैले कनेक्सन खोजिरहेको छु। मैले ट्रस्टवर्दी इन्भाइरोमेन्ट पाएन, ट्रस्टवर्दी खोजिरहेको छु। भनेपछि म सिकर टेन्डेन्सीमा हुन्छु क्या एडोलसेन्समा हुँदा, चाइल्डहुडको एक्सपिरियन्स सहित। अनि सिकरमा पनि you're not good, तिमी गर्न सक्दैनौ, अँ यस्तै गर अनि थाहा पाउँछौ भन्यो भने त यस के भयो त, maybe I don't deserve all this things. So के भन्ने त, कसैले बुझ्दैन भन्छौ नि, यस्तो खाले कन्क्लुजनहरू, maybe I'm not worth enough, मेरो भाग्यमा नै छैन, म यो डिजर्भै गर्दिनँ, अरू सबै ह्याप्पी देखिरहेको त उनीहरूले डिजर्भ गरेर होला, यो मेरो बसको कुरा होइन भन्ने चाहिँ सेल्फ डाउटहरू भन्छ। त्यो पनि कुन बेलामा, आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन, जहाँनिर मैले who am आईको एन्सर खोजिरहेको छु एडोलसेन्समा, त्यहीँनिर यस this is me भन्ने भयो भने त कति कुराले च्यापिन्छ। अनि टपअपमा के हुन्छ, एउटा लाइन सुन्ने, तिमीहरूलाई अहिले के कुराको टेन्सन छ र, सबै कुरा पुऱ्याइदिएकै छ त, हाम्रो पालामा त कति दुःख थियो, पढ मात्र भने होइन, त्यो त हो कि, तर यहाँ 15वटा कुरा छ कि मलाई पढ्न नदिनको लागि अकुपाई भइरहेको। सो त्यो भएर we need a care, we need a connection, अनि यहाँनिर कन्फर्मेसन पनि चाहिरहेको हुन्छ, am I worth enough, seems like maybe भनेर उनीहरूलाई चाहिँ एकदमै बढी सेफ्टी चाहिरहेछ। भल्नरेबल हुन दिउँ, तर हामीले सेफ्टी चाहिँ प्रोभाइड गऱ्यौँ भने मेबी त्यो उनीहरूले क्र्याक गर्न पनि सक्छन्, होप आउँछ।
जस्तै मास्क होइन, फिल्टर अनि प्रिटेन्ड गर्नुपर्ने, आफू जे होइन भित्रबाट आफ्नो त्यो केही पनि छैन तर पनि बाहिर देखाउनको लागि नै, बाहिरको एउटा स्वीकृति प्राप्त गर्नको लागि नै यहाँले भन्नुभयो होइन, धेरै कुराहरू हामीले मन लागेर पनि नलागेर पनि गरिरहेका हुन्छौँ। सो त्यो मास्कलाई चाहिँ अब कसरी हटाउने त, त्यो फिल्टरलाई अब कसरी निकाल्न सक्छौँ त हामीले?
हजुरले नै त्यो कुरा गर्न पऱ्यो भने कन्टेक्स्ट कस्तो चाहिन्छ जसले गर्दा चाहिँ ओके यहाँ त I can be mentally naked, सबै मार्क्स निकाल्न पनि मलाई केही डर छैन भन्ने हुन्छ नि। तपाईँलाई के के चाहिन्छ होला context indicators? Please.
Safe person हुनसक्छ, सेफ environment हुनसक्छ, नन judgemental होइन, म जे छु त्यही कुरामा मलाई एक्सेप्ट गर्ने भयो भने,
Safe environment, non judgement, acceptance of whatsoever I am,
त्यस्तो भयो भने चाहिँ मेबी I will be हुन्छ नि able to open my mask होला।
कन्फिडेन्सियालिटी, त्यो कुराले लिएर पछि मलाई फेरि पोक नगरोस् होइन, एड अन नगरोस्।
एक्ज्याक्टली।
हामीले पाँच छवटा कुरा खोज्दो रहेछौँ क्या, जस्तै बिचमा इन्टरप्ट नगरोस्, ल ल ल भयो भयो पुग्यो मैले बुझेँ, होइन कि साथी बल्ल म सुरु गर्दैछु, बिचमा नै आएको छैन, रोक न भनेपछि होल हार्टेडली सुन्न पऱ्यो, इन्टरप्सन नगरिकन। त्यो सुनाइको आधारमा मेरो पर्सनालिटीलाई जजमेन्ट गर्नु भएन, पछि पनि यस्तै हुन्छ होला भनेर होइन, गो थ्रु गरे हो, पछि I might change भनेर okay it's a phase of life अनि that's okay to be, it was not really okay but it's okay to feel it right now भनेर स्वीकार्यता, मूल्याङ्कन नहोस्, गोपनीय रहोस् र त्यहाँ गएर फेरि म त्यो सेफ इन्भाइरोमेन्ट फेरि पनि पर्स्यु गर्न, सिक गर्न मलाई मन लागोस्।
चाहिँ हाम्रो यो पाँच छवटा कुराहरू भयो भने बल्ल I'll be mentally naked खालको, जुन हामी बेस्ट फ्रेन्डसँग गरेर हुन्छौँ, जुन हामी मेबी मिरर टकिङ गर्दा गरेर हुन्छ, जुन हामी जर्नलिङ गर्दा गरेर हुन्छौँ, त्यही हामीले सोसियल सेटिङमा खोजिरहेको छौँ। सो त्यो भएर यो यही मात्र क्रिएट गरिदियौँ भने, हामीले यस्तो स्पेस क्रिएट गऱ्यौँ कि जहाँनिर साथी तिमी मसँग आएर जे पनि भन्न पाउँछौ, म पर्सनल्ली लिँदिनँ, that's your experience, your feeling, म तिम्रो कुरा गोप्य पनि राखिदिन्छु, जजमेन्ट पनि गर्दैन, अनि तिमी जे हो त्यही रहन पाउँछौ है भन्ने साथी कोही पाइएको छ भने लकी इनफ। सो त्यो इन्भाइरोमेन्ट हामीले स्कुलमा पनि क्रिएट गर्न सक्छौँ, प्यारेन्ट्सले पनि गर्न सक्छ। मेबी हामी वर्किङ स्पेसमा पनि के भन्छौँ भने भल्नरेबल हुन पाउने कि नै पाउने, बक्काइदै पाउने। मैले मेरो विकनेस मेरो बोसलाई भन्न पाएँ भने बल्ल उसले मेन्टरिङ गर्ने होला नि त, राइट? जहिले मैले स्ट्रेन्थ भनिरहेको छु, सिभीमा स्ट्रेन्थ मात्र लेखिरहेको छु। सो त्यो भएर यो पाँच छवटा कुरा मिल्यो भने स्वीकार्यता, मूल्याङ्कन नगर्ने, गोपनीय रूपमा राख्ने, समान अनुभूति दिलाउने र पछि आएर त्यो कुराले चाहिँ गाह्रो साह्रो नपार्ने। कसैले गर्छ भने अब त मलाई केले रोकेर जे हो त्यही रहनको लागि भनेपछि यो डरहरूले गर्दा हामी जे हो त्यही अथेन्टिक पोर्ट्रे गरिरहेको छैनौँ। अनि कतिले भन्नुहुन्छ त्यस्तो स्पेस त कहाँ पाइन्छ र, पाउँदै पाइँदैन भन्नुहुन्छ। अनि my answer would be तपाईँ खोज्नेहरूमा नै पढ्न सक्नुहुन्छ, भेटिनेहरूमा नै पढ्न सक्नुहुन्छ। You can be that space as well, होइन? मैले पो पाएन, म पनि त्यो स्पेस हुन सक्छु नि त। त्यो भयो भने जसले सेयर गरेको छ त्यो मान्छे फेरि मेरो लागि त्यो स्पेस हुन्छ क्या। सो यसरी पनि हामी कम्युनिटी बिल्ड अन गर्न सक्छौँ।
यहाँले भन्नुभयो कि सुझाव दिने होइन तर सुनिदिने व्यक्ति भनौँ। तर सुन्दा सुन्दै कहिलेकाहीँ कस्तो मुख चिलाउँछ नि होइन, अब भनौँ भनौँ सुझाव दिइहालौँ भनेर। सो त्यस्तो केसमा चाहिँ कसरी हामी बेटर लिसनर्सहरू, कसरी राम्रो सुनिदिने व्यक्ति बन्न सक्छौँ?
अब यस्तो हो, यो एउटा प्र्याक्टिस चाहिँ के भने यसलाई डेली लाइफ पनि प्र्याक्टिस गर्न सक्छौँ हामीले। जब जब मलाई मेरो जुनियर कलिग साथी कसैलाई चाहिँ यसलाई भनिहालौँ जस्तो लाग्छ नि, त्यो बेला चाहिँ पज लिन सिक्ने रे कि भन्न त भनिहाले हुने हो, भन्न मन त छ, let me not share, बरु के भन्छु भने उसले जे भनेको छ त्यसलाई प्याराफ्रेज गरिदिन्छु अनि अरू केही छ भनेर भन्छु। मलाई भन्न मन लागिरहेको है, तिमी यसो गर न भनेर, तर म के भन्छु त अनि अरू is anything भनेर भन्छु भन्यो भने चाहिँ यसलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँले जब उताको पार्ट अफ स्टोरी सुन्नुहुन्छ नि, नभनेर ठिकै गरेछु भन्ने मोमेन्टहरू एकदमै रियलाइजेसन हिटमा आउँछ क्या। सो त्यो भएर कतिले के भन्छ, अनि मेरो अगाडि आएर सुझावै दिएन भने त मैले के हेल्प गरेँ त भन्छ। सुझाव चाहिएको छैन क्या, उसँगै छ उपायहरू, भएको उपायलाई उसले फिक्सेट गर्न नसकेर यहाँ आएको हो। मेबी के भनेर सोध्न सकिन्छ भने do you need any sort of suggestion or option भन्ने, अँ भन न भनेर भन्यो भने better to give, otherwise why should I? हामीलाई के लाग्छ, सुझाव दिन सक्यो भने चाहिँ म बेटर कम्युनिकेटर हो, मैले अप्सनै दिएन समाधानै गरेन भने त के मजा त भन्छु। तर हामी यसो ख्याल गरौँ त, कहिलेकाहीँ बेस्ट फ्रेन्डसँग गएर कुराहरू सेयर गर्दा कुनै टपिकमा कुरा भएको हुँदैन, प्रब्लम सोल्युसन भएको हुँदैन, फिल लाइक सो लाइट, उसले अप्सन पनि केही दिएको छैन, मेरो फाइनेन्सियल प्रब्लम छ उसले सल्भ गरेको छैन, तर feel like at least there is someone to listen भन्ने। सो त्यो चाहिँ हामीले बिल्ड अन गर्नुपर्ने छ क्या। सुझाव त अहिले त तपाईँलाई भएको प्रब्लम राख्दैन, एआईमा you'll get right now right here 10वटा उपायहरू। अझ मेरो पर्सनालिटी यस्तो, मलाई के फिट हुन्छ भन्यो भने पनि हुन्छ। हामीलाई के चाहिरहेछ भने मलाई एकदमै गाह्रो छ, कस्तो कसैले बुझ्दैन भन्दै गर्दा चाहिँ तिमीले चाहिँ बुझ्यौ है, I felt like connected, maybe you're on the same line भन्ने फिल भयो भने त्यो नै सबभन्दा ठुलो हिलिङ चाहिँ हो।
अघि सुरुमा यहाँले कुरा गर्नुभएको थियो नि ग्रेटफुलनेसको, धन्यवादी हुने, कृतज्ञ हुने कुराहरू। सो यो ग्रेटफुलनेस र मेन्टल हेल्थ चाहिँ कसरी रिलेटेड छ त?
ओके, यसमा एउटा साइकोलोजिकल एस्पेक्ट के छ भने नेगेटिभिटीको लागि तपाईँले कुनै पनि मेहनत गर्नु पर्दैन। तपाईँ यस्तै बसेर पनि ओभर थिङ्किङ गरेर भर्खरै रुन पनि सक्नुहुन्छ, भर्खरै रिसाउन पनि सक्नुहुन्छ। That is what we call negativity bias, हाम्रो टेन्डेन्सी। पोजिटिभिटी चाहिँ एक्सन ओरिएन्टेड हुने रहेछ क्या। भन्न खोजेको गुड फिल गर्नलाई केही क्रिया नै गर्नुपर्ने रहेछ हामीले, ब्याड फिल गर्नलाई केही नगरे पनि हामी ब्याड फिल गर्न सक्छौँ बाई डिफल्ट पनि। भनेपछि पोजिटिभ साइकोलोजीलाई प्र्याक्टिसमा ल्याउने हो भने केही एक्सन चाहिँ हामीले गर्न सक्छौँ। फर इक्जाम्पल, मलाई आज यो कुराले लास्टै गाह्रो पाऱ्यो, मलाई कसैले बुझ्दैन भनेर यहाँ क्यारी गरेर हिँड्नुभन्दा पेपरमा लेख्नुभयो भने चाहिँ कग्निटिभ डिफ्युजन भन्छौँ कि हामी यसलाई। यहाँबाट कहाँ गयो, यहाँ गयो, कथार्सिस पनि भयो, मेरो सेन्सेसहरू पनि प्रयोग भयो है। सो यसले गर्दा चाहिँ के गर्ने भयो त, म आफूसँग कस्तो अलाइन भयो जस्तो, अट्युन भयो जस्तो फिल गरेँ। हो अँ ठिक हो, मलाई यस्तो भइरहेछ, अँ कसैले पनि बुझ्दैन, हो यो कुराले मलाई लास्टै गाह्रो पारेको, अट्युनमेन्ट भयो क्या, at least you got a friend. त्यही भएर कहिलेकाहीँ चाहिँ हामी यो कापी र कलम पनि मनको घाउ निको पार्ने मलम बन्न सक्छ भन्छौँ क्या, जजमेन्ट छैन नि त। सो त्यसैले गर्दा हामी सिम्पल माइनर कुराहरूमा ग्रेटफुल। तपाईँ अनग्रेटफुल हुनको लागि त दोष दिनको लागि त तपाईँले मेहनत गर्नै पर्दैन। तपाईँले अहिले नै पाँचवटा दोष त यहीँ पत्ता लगाउन सकिन्छ क्या। हाम्रो माइन्ड किनभने नेगेटिभिटी बायसमा हेरिरहेछ, थ्रेट, हामीलाई डर लाग्छ, यहाँ केही केहीले घोच्छ कि केही हुन्छ कि भन्ने, होइन? तर राम्रोको लागि चाहिँ एकछिन पज लिएर त्यो थिङ्किङ प्रोसेस अलिकति रिफ्लेक्टिभ हुनुपर्ने हुन्छ। ओके, यहाँ राम्रो के छ? ओके, यस्तो राम्रो लाग्यो, कलर पनि कस्तो राम्रो लाग्यो, फेयर इनफ है, कस्तो सेफ लाग्यो मलाई, that's good भनेर। सो त्यो भएर ग्रेटफुलनेस किन चाहिँ हुनु पऱ्यो भने हामी आफूप्रति पनि अरूप्रति पनि दोष त सबैले लगाइरहेछ नि त। You're good at भनेर कसैले पनि नभन्ने, अलिकति गल्ती होस् त नछोड्ने। सो त्यो भएर हामी प्यारेन्टिङमा पनि के भन्छौँ अथवा टिचिङ लर्निङमा पनि catch the person when he or she is right. रङमा तपाईँले क्याच गर्नै पर्दैन, अटोमेटिकली झडङ्ग गइहाल्छ, ओए किन गरिस् भन्ने खालको, होइन? तर खोजी खोजी रोजी रोजी यहाँनिर चाहिँ कस्तो राम्रो गऱ्यो है तिमीले भनेर भन्ने गरौँ न। सो त्यो प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हाम्रो त्यो ग्रेटिच्युड प्र्याक्टिसले चाहिँ सेल्फबाटै है, त्यसले हामीलाई पनि हेल्प गर्छ, अरूलाई पनि हेल्प गर्छ। हाम्रो इन्टरनल भेसल हुन्छ नि, हाम्रो पनि त मनको एउटा भाँडा छ नि त, त्यो फुलफिल हुन चाहिँ हेल्प गर्छ।
सो पेपरमा लेख्ने, जर्नलिङ अथवा डायरीमा लेख्ने पनि भनिन्छ भन्नुभयो, अनि पज गर्ने पनि कुरा गर्नुभयो। सो हाम्रो किशोर अवस्थाका नानी बाबुहरूले चाहिँ डेली रूपमा यस्तै सानोतिनो तर पनि एकदमै सहयोगी, एकदमै हेल्पफुल प्र्याक्टिसेसहरू चाहिँ के गर्न सक्छन् आफ्नो मेन्टल हेल्थलाई एकदमै हेल्दी बनाउनको लागि?
एउटा चाहिँ एटलिस्ट बी अनेस्ट भन्छौँ हामी, तर कसरी थाहा छैन, कहाँ खै मेरो अनेस्टीलाई कसले पो स्वीकार्छ होला र भन्छ नि। सो त्यो भएर जर्नलिङ चाहिँ एउटा हेल्पफुल हुनसक्छ भन्छु म, किन भन्दा बाबु नानीसँग pen and paper even if हामीसँग भइ नै रहेको हुन्छ। सो त्यो भएर मलाई चाहिँ एकदमै बोदर गरिरहेको थट प्रोसेसहरू के के हो त, मलाई एकदमै गाह्रो बनाइरहेको आजको लागि सोचहरू के के हो भनेर लेख्यौँ भने पनि त्यसले पनि हामीलाई ओरिएन्टेड हुन हेल्प गर्छ कि यहाँनिर त कम्पार्टमेन्ट छैन, मिक्स माक्स भइरहेछ, सबै कुराहरू गन्जागोल छ। छुट्यायो भने पेपरमा ओरिएन्टेसन हुन्छ कि ए ओके, यो तिनवटा कुराले चाहिँ मलाई गाह्रो बनाएको, आज साथी बोल्दै बोलेन, उसकै लागि मैले कति गरिरहेको थिएँ, जति गरे पनि नहुने रहेछ, ए yes, these are the things के अरे that are affecting me, those are affecting me भन्ने थाहा हुने भयो एउटा जर्नलिङ। अर्को चाहिँ बडीली प्र्याक्टिस पनि भन्छौँ हामी। केही नभए पनि हामीले एउटा टेक्निक छ ड्रप एन्ड ब्रेथ भन्ने। जस्तो यो चाहिँ के भने हामीले अहिले पनि गर्न सक्छौँ, होइन? हामीले बसिरहेछौँ, हामी सम wow रेस्पोन्सिबिलिटीमा छौँ, टेन्स हुनसक्छ, होइन? इन्टेन्सनली के गरौँ भने सोल्डरलाई चाहिँ ड्रप गरौँ अलिकति। यो पनि एउटा प्र्याक्टिस हो। थाहा नपाइकन मसल्समा त्यो टेन्स फिल भइरहेको थियो, हामीले गरेर ज ड्रप, सोल्डर ड्रप र अलिकति यस्तो मोमेन्टहरू पनि हुन्छ नि, यस्तो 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 यत्तिकै अहिले हामी गरौँ न ल, 5 टाइम्स गरौँ त we might feel different. Okay, यसले पनि हामीलाई चाहिँ अलि रेस्टलेसनेसबाट चाहिँ रिल्याक्सेसन पनि दिन्छ। जर्नलिङ एउटा भयो, यो फिजिकल बडीले युज गर्ने एउटा एउटा। फेरि 10 मिनट मुभमेन्ट पनि भन्छु। कस्तो मुभमेन्ट? वाट्सोएभर, उठबस गर, सेकिङ गर, टाउको यसरी हल्लाऊ, त्यो जम्प अप गर, कहीँ बाहिर जाऊ 10 मिनटको लागि। 10 मिनट पनि होइन, अहिले त 7 मिनट भनेको छ साइन्टिफिकल्ली, 7 मिनट is enough नै कि के गर्ने, जे गरे पनि हुन्छ, बडी मुभमेन्ट चाहिँ हुन पऱ्यो है भन्ने खालको यो मुभमेन्ट एक्सर्साइज गर्न सकिन्छ। अनि माइन्डफुलनेसको 5 4 3 2 1 भन्ने टेक्निक हुन्छ, तपाईँले देख्न पनि सक्नुहुन्छ, होइन? त्यो वाला टेक्निक चाहिँ पाँचवटा चिज जुन तपाईँ देख्न सक्नुहुन्छ, चार चिज जुन तपाईँ मेबी हेर्न सक्नुहुन्छ अथवा टच गर्न सक्नुहुन्छ, तिन चिज जुन सुन्न सक्नुहुन्छ, दुई चिज जुन स्मेल गर्न सक्नुहुन्छ, एउटा चिज जुन टेस्ट गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै हामी भर्खरै यहीँ फर्केर आउँछौँ क्या। यो एउटा एक्सर्साइज पनि हुन सक्ने भयो। अर्को चाहिँ हामीले सेयरिङ स्पेस पनि राखौँ भन्छौँ। कहीँ छ कि छैन जहाँ गएर मैले मजाले सेयर गर्न मिल्छ भनेर। एक दुईवटा चाहिँ मैले कस्तो पनि गरेको थिएँ भने स्कुलहरूमा एउटा प्र्याक्टिस गरेको चाहिँ एङ्जाइटी ड्रप बक्स अथवा स्ट्रेस ड्रप बक्स भनेर बनाउने क्या, हुलाकमा चिठी राख्ने जस्तै मलाई आज मनमा जे कुराले गाह्रो भयो त्यहाँ गएर ड्रप गरिदिने एनोनमसली। अनि टिचरहरूले चाहिँ थाहा पाउने भयो कि मेरो बाबु नानीहरूलाई के के कुराको स्ट्रेस रहेछ भनेर स्कुलमा यो प्र्याक्टिस पनि गरिरहेछ। कसले गर्यो थाहा छैन, तर क्लास 9को एउटा छ, 8को एउटा छ भने त त्यो क्लासलाई हामीले सेसन्स गर्न पायौँ नि त। ओहो, यस्तो कुराले बोदर गरिरहेको छ, हामी त कल्पनै गरेका थिएनौँ यस्तोले समेत गाह्रो पार्छ भनेर। सो कलेक्टिभली पनि there are techniques, individually पनि जर्नलिङ गर्न सकियो, जम्प अप गर्न सकियो, मुभमेन्ट गर्न सकियो, ड्रपवाला गर्न सकियो, 5 4 3 2 1 गर्न सकियो। सो यसरी चाहिँ हामी आफूलाई चाहिँ सहज बनाउन सक्छौँ।
जस्तै एन्जाइटी बक्स अथवा स्ट्रेस बक्स भन्नुभयो, तर हाम्रो नेपालमा कति धेरै सोसियल स्टिगमा छ नि त। अब मैले केही लेखेँ अरे, अनि त्यहाँ गएर हाल्न गएँ अरे, ओहो सुषमालाई त समथिङ के भएको होला भनेर कति धेरै आफूलाई हुन्छ नि, ला अरूले मलाई केही भनिदिने हो कि, अरूले मलाई जज गरिदिने हो कि भन्ने धारणा आउँछ नि। सो यस्तो कुराहरूलाई चाहिँ कसरी ओभरकम गर्न सक्ने अनि आफ्नो लागि वास्तवमा सही अब टेक्निक्स अथवा टुल्स अथवा पर्सन हुनसक्छ अथवा आफ्नो लागि सही हेल्प चाहिँ कसरी लिन सकिन्छ त?
मैले भने एङ्जाइटी बक्सवाला अथवा त्यो थट बक्सवाला चाहिँ कलेक्टिभ टुल हो, सोसियलवाला हो, जसमा चाहिँ हामीले गाह्रो भएको मात्र होइन, थट अफ the day भनेर भन्थ्यौँ कि जे पनि त आउनु पायो।
ए ओके।
सो आज स्कुल आउँदा कस्तो झ्याउ लगाइरहेको छ, होमवर्क गरेको छैन पनि हुन पायो क्या। हामी के गर्यौँ भन्दा नर्मल ह्युमन थटको बारेमा कुरै गरेनौँ, best of the best, worst of the worst मात्रै कुरा गऱ्यौँ कि। तर हाम्रो मोस्ट अफ the time त हामी त नर्मल फिलिङमा हुन्छौँ नि त। अनि त्यो पनि त्यहाँ राख्न पाइने गरेको थियो, जसले गर्दा जजमेन्ट थिएन, भनेपछि जसले जे पनि राख्न पायो भन्ने खालको। अब हजुरले भन्नुभयो चाहिँ पर्सनल लेभलमा हामीले कस्तो प्र्याक्टिस गर्न सक्छौँ भन्नुभयो होइन?
जस्तै सोसियल स्टिगमा हुन्छ वरिपरि, अब ला मैले यसरी राख्न गएँ भने भन्ने कतिजनालाई त त्यो हिचकिचाहट पनि हुनसक्छ नि त। त्यसलाई कसरी हामी त्यसलाई सामना गर्न सक्छौँ त?
पहिलो कुरा त हामी घरबाटै सुरु गरौँ भनेर भन्छु होइन। Let's play a game, जहाँनिर जो जो हुनुहुन्छ घरमा सदस्य, दिदीभाइ हुनुहुन्छ, फेयर इनफ, बहिनी र दादा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अथवा जोइन्ट फ्यामिली छ, जतिजना भए पनि, दुईजना भए पनि वा चारजना, पाँचजना, सातजना भए पनि यसो मजाले बसेर 5 to 10 मिनटको लागि चाहिँ एउटा गेम खेलौँ न, जहाँनिर चाहिँ के गर्नु परोस् भने आज मलाई गुड फिल भइरहेको कुराहरू यस्तो यस्तो छ भनेर यसरी भन्नुपर्ने, ठिकठाक लागेको कुरा यसरी भन्न पाइने, ब्याड फिल भएको चाहिँ यसरी भन्न पाइने एउटा गेम खेलौँ न। एउटा एउटा मात्र सेयर, जस्तो मैले सेयर गर्नु पऱ्यो भने मेरो आजकै, let's play, we can try this है त। आज मलाई गुड फिल भएको कुरा चाहिँ म यो पोडकास्टमा आउनुभन्दा अगाडि चाहिँ एउटा कलेजमा थिएँ, त्यो नेरेटिभ थेरापीको वर्कसप थियो। अनि गुड फिल भएको कुरा चाहिँ त्यहाँ टन्नै स्टुडेन्ट राख्ने भनेको थियो, मलाई इमेल आउँदा चाहिँ 40जना भनेको थियो। सर हेर्नु न स्टुडेन्टहरू नै पुगेन, 25जना मात्र हुने भयो भनेर भने मलाई गुड फिल भयो क्या। वा धेरैजना भन्दा धेरै इन्टरेक्सन गर्न पाउने भयो, 1 on 1, 25, यस दामी भनेर। उनीहरूलाई ब्याड फिल होला, मलाई चाहिँ यो चाहिँ गुड फिल भयो। न्युट्रल फिलिङ, म गइरहेको थिएँ, जानु लाग्दै गर्दाखेरि चाहिँ केही म अब केही भनौँ न राइड सेयरिङ गरिरहेको थिएँ। राइड सेयरिङ गर्दै गर्दा चाहिँ यस्तो डिस्टेन्स रह्यो कि मलाई हतार भइरहेछ, राइड नै आएन। एउटा चाहिँ ऱ्यान्डमवाला राइडको मान्छे भेट्यो जसले चाहिँ अनि उसले मलाई कहीँ पुऱ्याइदियो कि अन टाइम। त्यो चाहिँ मेरो न्युट्रल फिलिङ भयो। डर लागिरहेको थियो, thank God thank God भन्ने खाले। मेबी डाउनवाला फिलिङ के हुनसक्छ भने मैले पानी चाहिँ नपरोस् भनेर एक्सपेक्ट गरिरहेको थिएँ, बिहान पानी पर्दा चाहिँ मलाई ट्राभल गर्न अलिकति कस्तो गाह्रो गाह्रो लाग्यो। अब यो कुरा मैले यसरी जसरी सेयर गरेँ, maybe you can share with someone, र म यस्तो मुडमा नि हुन पाउँछु, यस्तो पनि हुन पाउँछु, यस्तो पनि हुन पाउँछु। मैले स्पेस कहाँ पाइरहेको छैन भने यो कुरा गर्दा अँ भयो भयो धेरै जान्ने नभई होइन, खुब राम्रो कुरा मात्र हुन्छ भन्ठानिरहेछस् भनेर भनिदिने। यस्तो कुरा सेयर गर्दा it's not a big deal, यो जसलाई पनि भइहाल्छ नि, यो सेयरै गर्नुपर्छ र तिमीले भनेको छ। यस्तो कुरा सेयर गर्दा जजमेन्ट आइरहेको छ, तिमीले धेरै सोच्नु हुँदैन भनेर। यही सेयरिङ स्पेस हामीले कलेक्टिभली फ्यामिलीमा डेभलप गर्न सक्छौँ, साथीसँग गर्न सक्छौँ, अरू मेबी सेफ स्पेसमा गर्न सक्छौँ। यो भन्न पनि पाउने, यसमा मातिस भनेर नभन्ने, यो भन्न पनि पाउने, यस बिङ ह्युमन हुन्छ भन्ने, यो भन्न पनि पाउने, जजमेन्ट नहुने ठाउँ हामीले घरमै पनि अथवा प्यारेन्टिङमा नि सिकाइरहेको हुन्छु कि मैले, बाबु नानीसँग गर्नु है, बाबु तिमीलाई पुऱ्याएर आएपछि मलाई कस्तो घरको काम सबै भ्याउनु थियो, मामुलाई पनि त गाह्रो त हुने रहेछ नि त, बच्चाले के लाग्छ यिनीहरूलाई कहिल्यै स्ट्रेस हुँदैन होला, मलाई मात्र जहिले स्ट्रेस भन्ने हुन्छ नि त। सो त्यो भएर अनि कमन फिलिङको लागि पनि अनकम्फर्टेबल टक गर्ने स्पेस क्रिएट गरौँ, जहाँ हुन्छ जसरी हुन्छ, अनि बल्ल हामी चाहिँ जेन्युन हुन सक्छौँ।
जस्तै यहाँले पेरेन्टिङको कुरा गर्दै हुनुहुन्थ्यो होइन, यहाँले अहिलेसम्म गरेको थेरापी काउन्सिलिङहरूमा पेरेन्टिङमा चाहिँ एकदमै धेरै देखिएको वान अर टू इस्युज नेपालको कन्टेक्समा रहेर चाहिँ के के देखिएको छ?
एउटा चाहिँ के भने रिलेटिभिटी कम भएको देखिरहेको छु। तिमीहरूको पनि उमेर हो, के अरे हाम्रो पनि उमेर हो, हामी पनि यो उमेरबाट गएको, धेरै जान्ने हुनु परेको छैन खालको होइन। हामीले गो थ्रु गऱ्यौँ, तिमीहरूको उमेर त पार गरे हो हामीले, तिमीहरूभन्दा धेरै भोटो फटालेको छौँ। सो त्यो भएर हामीलाई पनि थाहा छ कस्तो हुन्छ भन्ने कुरा भनेर भन्दै गर्दा तपाईँले आफ्नो एक्सपिरियन्स थाहा छ भन्नुभएको छ कि उसको थाहा छ भन्नुभएको छ? आफ्नो भन्नुभएको हो भने तपाईँलाई थाहा नै छैन, उसको भन्नुभएको हो भने तपाईँले कम्प्लिटली सुन्नु भएको छ त भनेर मैले भन्छु क्या। मलाई के लाग्छ भने म अरूलाई बुझ्छु जस्तो लाग्छ कि प्यारेन्ट्सलाई, किन भन्दा 9 महिना गर्भमा राखेर हुर्काएको, ए ओके अरू होइन, मैले उसलाई त सानैदेखि देखिरहेको छु, त्यही भएर बुझ्छु म भनेर भनिरहेको हुन्छ होइन। बुझ्नको लागि, साँच्चीकै बुझ्नको लागि सुन्नु पनि त पर्ने होला नि त। हामी नसुनिकन बुझ्छु भन्छौँ क्या, पहिला सुनौ न अनि बल्ल तपाईँले लाग्नु र उसलाई हुनु एउटै हो डेफिनेटली होइन।
होइन।
कतिखेर चाहिँ लाग्नु र हुनु एउटै हुन्छ भन्दा जब हुनु सेयर गरिन्छ, मलाई पनि ए ओके मेक सेन्स लाग्छ, अनि बल्ल तपाईँले बुझ्नुभयो एक्चुअली चाहिँ। त्यही भएर एउटा बेरियर चाहिँ के ब्रेक गर्नुपर्ने छ भने मलाई लाग्दैमा उसलाई हुन्छ भन्ने छैन, मलाई लाग्नुभन्दा उसलाई डिफ्रेन्ट एक्सपिरियन्स हुन पनि सक्छ। यो एरामा छ नि त ऊ त, हामी यो एज पार गऱ्यौँ तर यो एरामा पार गरे त होइन नि त, यो एजमा पार गरेको त होइन नि त। त्यही भएर ओपननेस टु बी रङ प्यारेन्टमा हुने कि नहुने, हामी एकदमै my way highway मलाई थाहा छ वाला छ कि। सो त्यो भएर स्वीकार्न सक्ने कि नै, फरक कुरा सुन्न सक्ने कि नै भन्ने चाहिँ एउटा यो ब्रिजिङ गर्न खोज्दा चाहिँ प्यारेन्टल रिलेसनसिप राम्रो भइरहेछ, नम्बर वान। नम्बर टू चाहिँ के भने प्यारेन्ट्सले धेरै कुराहरू चाहिँ सेन्स अफ इन्सेक्युरिटी बच्चाबाट पुरा गर्न खोजिरहेको पनि देखिरहेको छु कि मेरो इज्जत यसमा भर परिरहेको छ, त्यही भएर उसले त गलत गर्नु नै पाउँदैन कि चाहिँ गरेर। प्लिज त्यस्तो प्यारेन्ट्सलाई चाहिँ के भन्छु भने फर्स्टमा heal yourself before dealing with the kids भन्छु क्या मैले चाहिँ। आफू भएको छौँ, आफूलाई पुगिरहेको छैन, आफ्नो घाउ निको पार्नको लागि उनीहरूलाई पुस गरिरहेछौँ कि हामी। ऊ डिफ्रेन्ट छ, ऊ आफ्नै स्ट्रगलमा छ, मैले ऊबाट मेरो इज्जत खोजिरहेको छु भने चाहिँ के हुनसक्छ भने अन्नेसेसरी प्रेसर हुनसक्छ। उसले राम्रो गरेपछि मलाई गुड फिल हुनेवाला कुरा कि, तर उसले राम्रो किन गरिदिनु परेको छ भने मेरो प्यारेन्ट्सलाई राम्रो फिल गराउनु। तिमीलाई मन छ छैन, गाह्रो भइरहेछ, लास्टै गाह्रो भइरहेछ, अनि तर के गर्ने त, फेरि उहाँहरूको पनि त फुलफिलमेन्ट हुन्छ नि त, आश हुन्छ नि त भनेर नगर्नु, आश नगर्नु भने पनि होइन, हजुरहरूले नगर्नु भने पनि होइन, कम्युनिकेट चाहिँ गरौँ न। कुनै कुनै बेला आउला नि इनफ is enough भन्ने। मैले यस्तो पनि देखिरहेको छु जहाँनिर 7 घन्टा रातभरि पढिरहेको छ र अनि क्लासमा चाहिँ बच्चा यस्तो झुलिरहेको छ क्या, अनि फेरि पढाइ राम्रो भएन भनेर फेरि गिल्ट ट्र्यापमा परिरहेको छ, म त यत्रो पढिरहेको छु, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, I don't know what to do भन्ने खालको गिल्टहरू पनि देखिरहेको छ। सो नम्बर वान, तपाईँलाई लाग्नु र अर्कोलाई हुनु डिफ्रेन्ट कुरा हो। हुनु बुझ्नुपर्ने छ भने सुन्नु पर्ने हुन्छ, यसलाई फर्मुला बुझ्दा पनि हुन्छ। नम्बर टू, मैले गर्दा उसले कस्तो लागिरहेछ भनेर कम्युनिकेट पनि गरौँ, सुन्ने पनि गर्ने गरौँ। र अझै अर्को एउटा टपअप चाहिँ के भने उनीहरूलाई इन्डिपेन्डेन्ट हुन पनि दिनुपर्ने हुन्छ, तर कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। यसलाई हामी भन्छौँ कन्ट्रोल विथ वार्मथ भन्छौँ। यो एउटा फन्डामेन्टल कुरा बुझ्नु पर्यो। अनि प्रेजेन्स म्याटर भन्छौँ क्या हामी। कहिलेकाहीँ त प्रेजेन्सले मात्र पनि म्याटर गर्छ। बाबु नानीसँग बसौँ मात्र, टच मात्र गरौँ, I contact मात्र गरौँ, यसरी अलिकति टचअप मात्र गऱ्यौँ भने पनि they feel like connected rather than हुन्छ नि दिनभरि घरै छु उसकै लागि भनेर म बसिरहेको छु, तर एक शब्द कुरा भएको पनि छैन, I contact पनि छैन, भलनरेबिलिटी पनि दिइरहेको छैन भने चाहिँ प्रेजेन्स म्याटर्स। तपाईँ रहनुहोस् तर एक्टिभली रहनुहोस्, रहँदै गर्दा फोन चलाएर होइन, एक घन्टा म सँगै छु भन्नुभन्दा चाहिँ होल हार्टेडली नै असाइड राखेर I'm there for you भन्नुले पनि म्याटर गर्छ।
सो यहाँले भन्नुभयो कि पेरेन्ट्स आफै पनि हिल हुन जरुरी छ भनेर होइन। अब कतिचोटि हामीले देख्छौँ कि मैले यत्रो हुर्काएँ, बढाएँ, जन्माएँ, अब तिमीले चाहिँ हाम्रो लागि केही गरिदिनुपर्छ, बुढेसकालको सहारा त चाहिँ तिमी मात्रै हो, हाम्रो सबै कुरा तिमीमै भर पर्छ, हामीले सबै सम्पत्ति पनि तिमीलाई पढाइ लेखाइ तिम्रो शिक्षा दीक्षामा होइन सबै खर्च गरेका छौँ, अब तिमी नै हो हाम्रो सहारा भन्ने खालके यस्तो कुराहरू हामीले आफ्नै आमा बुवाबाट पनि सुनेका छौँ र आफ्नो वरिपरिको समाजमा पनि देखेका छौँ। सो पेरेन्ट्स आफै चाहिँ एउटा असल अभिभावक हुनलाई कसरी उहाँहरू निको हुन सक्नुहुन्छ त?
कि अब यसलाई चाहिँ हामी इन्टरजेनरेसनल ट्रमा भन्छौँ क्या। जस्तो म एज अ बच्चा हुँदा पनि म प्यारेन्ट नै भएर कुरा गर्छु होइन, म बिङ अ प्यारेन्ट म आफै पनि मेरो के के कुरा चाहिँ प्यारेन्टिङमा जान्छ होला, मैले मेरो किडलाई चाहिँ होइन कस्तो गर्छु होला भनेर मैले हेरिरहेको छु कि अहिले मेरो बच्चालाई गर्दै गर्दा चाहिँ कस्तो चाहिँ गर्ने चान्सेस हुने रहेछ, के के क्यारी गरेर आएको छु, त्यसबाट म गाइडेड हुने रहेछु कि अब के गर्ने, के के आश गर्ने, के के चाहिँ ओभरलोड गराउने, कहाँ कहाँ ओपननेस दिने भनेर बार बार अवेर हुँदै गर्दा म आफै प्रोफेसनल प्र्याक्टिसनर हुँदा हुँदै पनि कम्स अप भनेपछि म जे जे भोगेर आएँ त्यो कुराबाट म बनेको हुन्छु कि एक खालको, त्यो बनेको एक खालको अनि अहिलेको मोडर्न प्यारेन्टिङको जुन निड छ नि डिमान्ड, त्यसलाई चाहिँ कता कता मिक्स गर्न खोज्छु, कहिले कन्फ्युज रहन्छु, कहिले घस्रक्क पर्छु, कहिले yeah this is a good way भन्ने फिल गरेर आउँछु। भनेपछि यो कन्फ्युजन कन्टिन्युसली रहि नै राख्छ। It's not like मेरो बाबु 11 वर्षको हुँदा मैले गुड प्यारेन्टिङ गरेँ अब त पुग्यो होइन, 15 वर्ष हुँदा उसको डिमान्ड फरक हुन्छ होइन, प्यारेन्टबाट रोल के सिक गर्ने भनेर। सो त्यो भएर पहिलो कुरा त के हुनु पऱ्यो भने you cannot feel from the empty cup क्या। जस्तो मैले यो कपबाट यो मेरो प्यारेन्टिङ रोल भयो, मैले बच्चालाई दिनुपर्ने छ भने, बाबु नानीलाई दिनुपर्ने छ भने मेरो भाँडा त भरिएको हुनु पऱ्यो नि त, म नै खाली छु भने मैले कसरी गर्ने? त्यही भएर self care matters the most भन्छौँ क्या।
प्यारेन्ट्सलाई म अफिसमा काम गरिरहेको छु, अब क्लोजिङको बेला आइरहेको छ, फाइनेन्सको काम गरिरहेको छु भने म ड्रेन हुन सक्छु कि मेरो इमोसनल एनर्जी, यो मैले भन्न सक्नु पऱ्यो गएर। म यो क्लोजिङको बेलामा मेबी अलिकति झिझिन सक्छु, चिचिडा हुनसक्छ, my mistake, my fault, म यस्तै नै हो है, तर it doesn't means कि इन्टेन्सन नराम्रो होइन, म सकिरहेको छैन है, मलाई 2-4 दिन यसको आधारमा जज नगर्नु है, I'll come back with my responsibilities। Parents पनि भलनरेबल हुन सक्नु पऱ्यो क्या। प्यारेन्ट्सले चाहिँ हामी त कहिले पनि गलत हुँदैनौँ, हामी त कहिले भलनरेबलै हुँदैनौँ भनेर भनिरहेछौँ भन्ने मेन्टल हेल्थ कन्डिसन किन एडल्टमा आइरहेछ त नि। हामी भलनरेबल हुन चाहिँ सक्नु पर्यो पहिलो कुरा। अब कतिको भनाइ चाहिँ के हुन्छ भने एउटा मिथ के छ भने कहाँ हामी प्यारेन्ट भएर विक देखियो भने त बच्चाहरूले कसरी हामीसँग ट्रस्ट फिल गर्ने त, स्ट्रङ गराउन पनि स्ट्रङ देखिनुपर्छ क्या हामी भनेर भन्छौँ। ओके, स्ट्रङ त देखिनुपर्छ, तर प्रिटेन्ड भएको चिज त सिम्स लाइक अ स्ट्रङ, तर एग्रेसन आएको त थाहा हुन्छ होला त, स्ट्रङ देखिने तर स्ट्रङ बिहेभ नगर्नेवाला कुराले त। सो त्यो भएर हामीले आफ्नो स्ट्रेस चाहिँ म्यानेज गर्नु पऱ्यो प्लिज। प्यारेन्ट्सले अफिसबाट गाह्रो भएर आएको छ भने त त्यो दिन त भेट्यो क्या, गाली खायो उसले, राम्रै काम गर्दै गर्दा पनि के कान एउटा गरेँ भन्दा फुरुङ्ग पर्नुपर्छ भन्ने गाली पनि खान सक्छ उसले। भनेपछि मेरो प्यारेन्टको रूपमा, केयरटेकरको रूपमा अथवा प्राइमेरी केयरटेकरको रूपमा, हेल्परको रूपमा हाम्रो सेल्फ केयर चाहिँ अति नै म्याटर गर्ने भयो। के गर्दा मलाई गीत सुन्दा गुड फिल हुन्छ, सुन्नुहोस् गीत, त्यसले फरक पार्छ तपाईँको प्यारेन्टल रोल के हुन्छ भन्ने कुराले। कसै कसैलाई काउन्सिलिङ जाँदा हेल्प हुनसक्छ, कसै कसैलाई साथी भेट्दा फरक पर्न सक्छ, कसै कसैलाई हबिजहरू फलो गर्दा राम्रो हुनसक्छ। प्यारेन्ट्सले आफूलाई good state of emotional mental वेलबिङमा राख्नु भनेको अटोमेटिकली त्यो कन्टाजियस हुन्छ नि त। त्यो त बाबु नानीहरूलाई गर्ने व्यवहारमा पनि म कतिपय इक्जाम्पलहरू देख्छु क्या। मलाई सजिलो हुँदै गर्दा चाहिँ म घर गएको छु कामबाट, कसैले गल्ती गर्यो, एउटाले गल्ती गर्यो बच्चाले भने फादर र मदरमध्ये एकजनाले छोडिदेऊ न, बच्चा हो गरिहाल्छ नि, हामीले पनि त हाम्रो पालामा कति गऱ्यो भइहाल्यो, किचकिच नगर न भनेर भनेर हुन्छ नि। पछिपट्टि म गाह्रो भएर गइरहेको छु, त्यही गल्ती गऱ्यो भने अहिले नै गर्नुपर्छ, तिमीले नै गर्नुपर्छ भनेर त्यही सेम इन्सिडेन्ट्स मेरो मेन्टल स्टेट अनुसार, मेरो मेन्टल लेन्स अनुसार गाली खान पनि सक्यो। भनेपछि मैले आफूमा त काम गरिरहेको हुनु पऱ्यो नि त कन्टिन्युसली। र सेल्फ केयर चाहिँ कस्तो भइरहेछ भने चाहियो भने गरौँला भनेर मान्छेले लिइरहेछ क्या, कहिले गर्ने होइन, वन्स इन वाइल गरे त भइहाल्यो नि भन्नेलाई चाहिँ मेरो एउटा मात्र भनाइ, mental health is that much equal like a dental health। दाँत सधैँ माझ्ने, आँत नमाझ्ने होइन। एक हप्तामा म दिनमा 3 मिनट लगाएर दाँत माझ्ने हो, एक हप्तामा 21 मिनट माझ्छु भनेर त हुँदैन होला नि त। त्यो डेली किन माझ्नु पऱ्यो, केही न केही जम्मा भइहाल्छ, फोहोर भइहाल्छ, आफूलाई गाह्रो भइसक्छ। सो त्यो सेल्फ केयरलाई चाहिँ रुटिन बनाऊ कि यो एउटा के भन्नु प्रिभिलेज होइन कि नेसेसिटी हो खास। त्यो भएर चाहिँ सेल्फ केयर आफूलाई गऱ्यौँ, आफूलाई सजिलो बनायौँ, आफ्नो मनका भावनाहरू कतै गएर व्यक्त गर्न सक्यौँ, आफू आफू जस्तो रहन पायौँ, बिग डिलै छैन क्या भने चाहिँ अब बाबु नानीहरूसँग गर्ने व्यवहार पनि फरक हुन्छ। खास गरी मैले जोड्नै पर्ने, सम्बन्धमा जो मान्छे जान्छ नि, रिलेसनसिपमा जाँदै गर्दा, बाबु नानीहरूको प्लानिङ गर्दै गर्दा नि, हामी रिलेसनसिपमा रिप्यारेन्टिङ गर्छौँ नि क्या। पहिला मैले जे जे पाइनँ अब सम्बन्धमा सबै खोजिरहेको हुन्छु, बाबाको माया पाइनँ पार्टनरबाट बाबाको माया खोजिरहेको हुन्छु। भनेपछि हामी कता कता भोइड हुन सक्छौँ, मिसिङ चाइल्डहुड यताबाट फुलफिल गरिरहेको हुनसक्छ, हामी आफ्नै छ नि त प्यारेन्टै हुँदै गर्दा पनि। सो त्यो फुलफिलमेन्टको लागि हामीले आफ्नो जर्नी पर्स्यु गऱ्यौँ भने चाहिँ त्यसबाट जाने कुरा त होइन, म भरिपूर्ण छु, म राम्रो छु भने त अटोमेटिकल्ली खन्याउँदा पनि राम्रो जाने नै हुन्छ।
सो मेरो घरको एक किशोर अवस्थामा भएको छोरा छोरी अथवा हुनसक्छ स्टुडेन्ट्स चाहिँ मेन्टली मानसिक रूपमा केही कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ भनेर थाहा पाउनको लागि चाहिँ अर्ली वार्निङ साइन्सहरू, त्यसको सङ्केतहरू चाहिँ के के हुन्छ? स्कुलले अथवा अभिभावकले चाहिँ के के कुरामा ध्यान दिन जरुरी छ?
यसलाई हामीले डिफ्रेन्ट पर्सपेक्टिभमा हेर्नु एकदमै सजिलो हुन्छ है। फर्स्टमा चाहिँ कग्निसनमा हेर्न सक्छौँ, उहाँहरूको सोचाइ कस्तो हुन्छ भनेर। युजली चाहिँ उहाँले त्यो सोचाइको बारेमा फेरि कसरी थाहा पाउने भन्दा चाहिँ उहाँले भर्बाटिममा ल्याउनुहुन्छ कि बोलीमा, जस्तो मलाई एकदमै नराम्रो लागिरहेको छ, मलाई आफूलाई हार्म गरौँ जस्तो लाग्छ, ह्या जति गरे पनि नहुने, कसैले बुझ्दैन भन्ने कुराहरू भर्बाटिममा आइरहेछ भने सोचाइपछिको बोली भएको हुनाले ए उसको सोचमा केही न केही चाहिँ डिफिकल्टी छ भन्ने बुझ्न सक्छौँ। अर्को इमोसनालिटीमा, इमोसनमा, त्यो अफेक्टमा कस्तो भावनात्मक प्रतिक्रिया दिइराखेको छ भन्नेमा चाहिँ एकदमै हाइली सेन्सिटिभ पनि हुनसक्छ, हाइली एग्रेसिभ पनि हुन्छ, झडङ्ग गर्ने खालको, हाइली डिसोसिएटिभ पनि हुनसक्छ। पहिलाभन्दा यसो एक दुई हप्ता हेर्दै गर्दा त कस्तो एकदम हुन्छ नि, एकदमै सेक्रेट खोजिरहेको छ, एकदमै my space मात्र भनिरहेको छ, जे पनि हाइड गर्न खोजिरहेको छ भन्ने इमोसनालिटी र यसमा बिहेभियर पनि सँगसँगै आउँछ। बिहेभियरमा इटिङ, अन्डर इटिङ र ओभर इटिङ पनि हुनसक्छ। स्लिपसँग रिलेटेड कुराहरू पनि निद्रामा डिस्टर्ब हुनेदेखि लिएर धेरै सुत्ने वा निद्रा नै नलाग्ने पनि हुनसक्छ।
अलिकति ब्याङ अन गर्ने फिजिकलिटी मुभमेन्ट र ब्याङ अन गर्ने एग्रेसिभ बिहेभियरहरू पनि हुनसक्छ। सो यसैले चाहिँ हामी उसको सोचाइ कस्तो भइरहेछ, भावनात्मक अवस्था कस्तो भइरहेछ, व्यवहार कस्तो भइरहेछ र दैनिकीमा अनएक्सपेक्टेडली चेन्ज आइरहेछ, यस्तो त होइन, के भएको यो, अलिक यो त अप्ठ्यारो लाग्यो त मलाई त, यस्तो त कहिले थिएन बाबु त, हाम्रो नानु त यस्तो त होइन नि है भन्ने खालको छ भने चाहिँ यसमा चाहिँ एकदमै लाइक्स एन्ड डिसलाइक्सहरू एकैचोटि अल्टर हुने हुनसक्छ। अनि त्यसपछि गएर इमोसनली नम हुने, कतिपय कुराहरूमा चाहिँ रेस्पोन्सिभै नहुने, के छ ठिक छ, होइन भन न के छ, होइन होइन ठिकै छ, मस्ट बी समथिङ नहुन पनि सक्छ, इमोसनली नम हुन पनि सक्छ, इमोसनली हाइली एग्रेसिभ पनि हुनसक्छ र उसको रिचुअलै चेन्ज भइरहेछ, सम्भवतः गर्दै गर्दै आउने दैनिकीहरू एकदमै परिवर्तन भइरहेको छ भने चाहिँ गाह्रो हुनसक्छ। र यस्तो बेलामा भोग्नेले सेल्फ डाउट भोगिरहेको हुन्छ, मेमोरी लस अथवा सोचाइमा आफूलाई गाह्रो भइरहेको भोग्न सक्छ, इमोसनमा खै के भएको के भएको म त भन्ने भोग्न सक्छ, बिहेभियर आफूलाई चित्त नबुझ्या हुनसक्छ, जेनरल पर्सनलाइजेसन पनि गर्न मन नलाग्ने। तर देख्नेले देख्दै गर्दा सबै कुराहरू देख्दैन। सो त्यो कम्युनिकेसनबाट आउँछ भने त ठिकै छ, आउँदैन भने पनि अब्जर्भेसनबाट पनि प्यारेन्ट्सले थाहा पाउँछ समथिङ is different भनेर। I won't say something is wrong, something is different भनेर बुझ्न पायो भने पनि फेरि कम्युनिकेसनले नै ब्रिज चाहिँ गर्नु नै पर्ने हुन्छ। र यतिखेर प्यारेन्ट्सलाई मेरो एउटा आग्रह, एकदमै आग्रह गर्ने चाहिँ मैले के भने, प्लिज राम्रो कुरा सुन्न मात्र एक्सपेक्ट नगर्नु, नराम्रो कहाँ भइरहेछ उसलाई त्यो खनाउन दिने स्पेस पनि तपाईँले तयार गरिदिनु भयो भने यहाँ खनाउन पाउँछ, यहाँ खनाएन भने कहीँ गएर खनाउनु पर्छ अथवा कुनै अरू नै उपायले गर्दा खनाउनु पर्ने पनि हुनसक्छ। सो त्यो भएर expect the unexpected while you are communicating with your kids.
जस्तै हाम्रो किशोर अवस्थाको नानीहरूमा चाहिँ, नानी बाबुहरूमा चाहिँ अलिक जटिलै खालके मानसिक सङ्घर्ष गरिरहेको हामीले देख्यौँ भने चाहिँ अब कुराकानी मात्रै नभएर अरू पनि केही प्रोफेसनल हेल्पहरू हामीले लिन सक्छौँ कि?
मजाले। हामी त के भन्छौँ भने यसलाई मेटाफोरिकली भन्नुपर्दा मैले चाहिँ यो आँखा बिजाउँदा के गर्छौँ भनेर सम्झे पनि भयो क्या। घरमा कसैलाई गाह्रो भइरहेछ, आँखा बिजायो, सकभर आफै निकाल्छौँ, होइन लौ न यसो हेरिदिनु कस्तो गाह्रो भयो भनेर हामी साथी खोज्छौँ वा नजिकको कोही खोज्छौँ। त्यो गर्दा पनि भएन, होइन यहाँ त एकदमै कस्तो तपाईँको के अड्केको रहेछ, नो रिस्क भन्ने भयो भने हामी कहाँ जान्छौँ? अस्पताल जान्छौँ।
हस्पिटल जान्छ।
आँखा बिजाउँदा हामी यस्तो मजाले न्याय गर्छौँ, सके आफै, नसके कोही परिवार साथीभाइ, त्यो पनि नसके अस्पताल। मन बिजाउँदा चाहिँ सके आफै, नसके पनि आफै, अझै गाह्रो भए पनि मेरो मन पो हो त, कहाँ सबैलाई भन्दै हिँड्ने कुरा हो र यस्तो सेन्सिटिभ कुरा। मेरो आँखा हो माया गर्ने हजुरले, मेरो दाँत हो माया गर्ने, मेरो मन हो भने एक्सपर्टाइजहरू हुनुहुन्छ, काउन्सिलिङको लागि जान सक्नुहुन्छ, साइकोथेरापीको लागि, जहाँनिर के गरिन्छ भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै स्वीकारेर कुनै पनि दोष नलगाइकन हजुरलाई यस्तो हुन सक्छ and that is okay, we are together, हामी सँगै छौँ भनेर एउटा चाहिँ प्रोसेस जर्नीमा चाहिँ जान सकिन्छ। त्यसले गर्दा पनि भइरहेको छैन, बायोलोजिकल सिम्टम्सहरू एकदमै बढिरहेछ होइन, न्युरो ट्रान्समिटरमै फिक्सेट गर्नुपर्ने छ भने चाहिँ साइकेट्रिक हेल्प लिन सक्नुहुन्छ, साइकेट्रिक कन्सल्टेसन गरेर। It doesn't means औषधि खानु अथवा डिपेन्डेन्सीदेखि अरू कुराहरू हामीले अरू एपिसोडमा नि मैले सुनिरहेको थिएँ यो कुराहरू होइन। तपाईँलाई चाहिँ गाह्रो हुँदा क्षयरोग लाग्दा 6 महिना औषधि खाएर निको नहुने, घुँडा दुखेको बेलामा 14 दिन औषधि खाएर ठिक नहुने, मन दुखेको बेलामा 2 हप्ता 3 महिना किन खान नहुने, तर होइन जेसुकै होस् मै फिक्स गर्छु भन्न लाग्दा गाह्रो भइरहेछ। सो साइकेट्रिक कन्सल्टेसन गर्न सक्नुहुन्छ, काउन्सिलिङको लागि जान सक्नुहुन्छ। र त्यहाँनिर जाँदा चाहिँ के बुझ्नु पर्यो भने गाह्रो हुँदा त हुने सहयोग लिने, गाह्रो हुँदा पनि होइन म लिँदिनँ भनेर झन् जटिल भइरहेको हुनसक्छ। र सहयोग लिन जानु भनेको नराम्रो चाहिँ होइन, हामी छिटो निको हुन खोजे हो नि त खासमा सहयोग लिन जानु भनेर त। सो त्यसैले गर्दा चाहिँ you're welcome. गाह्रो भइसकेर आउनु पर्दैन, कन्फ्युज भएर पनि आउन पाइन्छ काउन्सिलिङमा। खै के हो के जस्तो लाग्छ, म बुझाउन आफूलाई भनेर आफूलाई बुझ्न पनि आउन सकिन्छ। कहिलेकाहीँ फ्यामिली नै आएर पनि हाम्रो कस्तो बोन्डिङमा कस्तो गाह्रो भइरहेछ क्या, सबैले कस्तो ब्लेम गेम खेलिरहेछ, भिक्टिमहुड चलिरहेछ, के हो यो भन्ने पनि हुनसक्छ। सो त्यसैले गर्दा गाह्रो हुँदा सहयोग लिन सकिन्छ अनि we are open.
So यहाँ बेटर माइन्डको संस्थापक पनि हुनुहुन्छ अनि चाइल्ड एन्ड एडोलेसेन्ट काउन्सिलिङ पनि यहाँहरूले गर्नुहुन्छ?
मैले स्पेसिफिकली चाइल्ड एडोलेसेन्सलाई चाहिँ गरिरहेको छैन, तर better what I can do भने प्यारेन्ट्सहरूलाई चाहिँ बेसिकल्ली हाम्रो बाबु नानीहरू किशोर अवस्थामा हुनुहुन्छ भने कसरी सहयोग गर्ने भनेर प्यारेन्टिङको सेसन्सहरू, कपाल काउन्सिलिङ भइहाल्यो, इन्डिभिजुअल काउन्सिलिङ भइ नै हाल्यो, त्यसरी गर्ने गरेको छु। र चाइल्ड एन्ड एडोलेसेन्सको विभिन्न टेस्टिङ र अलिकति स्पेसियालिटी पनि हुने भएर रिफर गरेर प्यारेन्ट्सलाई चाहिँ हेल्प गरिरहेको छु, बाबु नानीहरूलाई डिरेक्टली चाहिँ मैले गरिरहेको छैन।
सो बाबु नानीहरूले नै काउन्सिलिङ लिनको लागि नेपालमा चाहिँ स्पेसली यो काठमाडौँ उपत्यकामा चाहिँ केही रिसोर्सेसहरू हजुरले भनिदिनुहोस् न।
The best go to place भनेको त हाम्रो कान्ति चिल्ड्रेन हस्पिटलमा हामीसँग क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ। त्यहाँनिर मजाले बाबु नानीहरूको बिहेभियरल, इमोसनल बिहेभियरल इस्युजहरूको लागि पनि काउन्सिलिङ हुन्छ। कुनै व्यवहार चाहिँ उसले गरेर ट्यान्ट्रम थ्रो गरिरहेछ, कसरी चाहिँ फिक्स गर्ने होला भन्दा काउन्सिलिङ बाबु नानीहरूलाई विभिन्न मिडियमहरूबाट, एक्सप्रेसिभ आर्टदेखि लिएर विभिन्न मिडियमबाट, प्यारेन्टिङ पनि, प्यारेन्ट्सले कसरी त्यो बिहेभियर रेगुलेट गर्ने भनेर पाटन हस्पिटलमा पनि हाम्रो चाइल्ड एन्ड एडोलसेन्सको मेन्टल हेल्थको शाखा नै छ। कान्ति चिल्ड्रेन हस्पिटलमा छ। हाम्रो विभिन्न काउन्सिलिङ सेन्टरहरूमा के अरे, चाइल्ड एन्ड एडोलसेन्स काउन्सिलर हुनुहुन्छ कि नै भनेर वान कल रिच आउट गर्न सक्नुहुन्छ। सो त्यही भएर बाबु नानीहरूको लागि पनि छ, प्यारेन्टिङको लागि पनि वेयर ओपन, इन्डिभिजुअल काउन्सिलिङको लागि त भइ नै हाल्यो।
So we have come to the end of the Mind podcast. अनि आज चाहिँ एकदमै धेरै हाम्रो नानी बाबुहरूलाई, साथसाथै हाम्रो अभिभावक अनि स्कुल टिचर्सहरू, अब स्कुलसँग आबद्ध भएर काम गर्ने हरेक व्यक्तिहरूलाई चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण भयो भन्ने मलाई विश्वास छ। जाँदा जाँदै किशोर अवस्थामा भएका हाम्रा भाइ बहिनीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ you have that emotional right. तपाईँले आफ्नो भावनालाई, आफ्नो भोगाईलाई जस्तो मन लाग्यो त्यस्तै गरी पर्सिभ गर्न पाउनुहुन्छ। त्यो अधिकार छ, इमोसनल राइट छ। त्यस्तो नसोच, त्यस्तो फिल नगर भनेर कसैले भन्दैमा त्यो नहुने पनि होइन। You can feel that. So त्यही भएर आफ्नो इमोसनल राइट चाहिँ क्यारी गर्न पाउनुहुन्छ। त्यो राइट कसैले खोस्नेवाला चाहिँ छैन। तर प्रब्लम कहाँ हो भने स्वीकार्दा त स्वीकार्दैन, मैले त्यो फिल गर्दाखेरि गलत हुन्छु कि भन्ने जुन छ, त्यो चाहिँ होइन। तपाईँले आफ्नो इमोसनल राइट फिल गर्न पाउनुहुन्छ र गर्न मिल्छ पनि, मजाले पाइन्छ। अर्को कुरा, अहिले जुन चेन्जेसहरू आइरहेछ यो बेलामा, फिजिकल, इमोसनल, सोसियल, इन्टरपर्सनल चेन्जेसहरू आइरहेछ, यो चेन्ज नै सबै कुरा होइन। यो फिक्सेट हुँदै हुँदै जान्छ। अहिले गाह्रो हुनु पनि यो नर्मलाइज गर्न चाहन्छु म। यो गाह्रो नहोस् भन्नुभयो भने चाहिँ फाइट हुन्छ कि नहोस् नहोस् भनेको ह्या झन् बढी भइरहेछ भन्नुभन्दा चाहिँ ए हुने रहेछ भनेर स्वीकार्ने र सहयोग लिने पनि गर्न सक्छौँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले नै सबै कुरा फिक्सेट भइसकेको छैन। हामी 20-24को एजमा जाँदै गर्दा चाहिँ अलिकति ऱ्यासनलाइजिङ माइन्ड पनि डेभलप भइरहेको हुन्छ। त्यतिखेर पनि हामीले आफूलाई डेभलप गर्दै गइरहेको हुन्छौँ। आइडेन्टिटीको सुरुवात हो, फिक्सेसन होइन यो। त्यही भएर पछि पनि बिस्तारै एमेन्डमेन्ट गर्न सकिन्छ। The good news is neuroplasticity. जुनसुकै उमेरमा आएर पनि, जस्तो सकै सिपहरू सिकेर पनि आफूलाई त्यो पर्सनालिटीमा लैजान सकिने भएको हुनाले this is not a end, this is the process. You have already started. यो एउटा प्रोसेस हो र ओपननेस राखिराख्नु होला, क्युरोसिटी राखिराख्नु होला। हामी फरक हुन सक्छौँ, डिफ्रेन्ट हुन सक्छौँ र accept you as a yourself. आफैले आफैलाई चाहिँ म यस्तो हो भन्दा अँ हो, म यस्तो म हो नि त, त्यही भएर यस्तो हुन पाइन्छ, म हुन्छु नि त भनेर सोसियल कम्पेरिजनमा फिट हुन खोज्नुभन्दा चाहिँ इन्डिभिजुअल इन्टिग्रिटीलाई पनि रेस्पेक्ट गर्ने गरौँ। अनि you are the unique creature in this world and you deserve to be you. That's why the full form of you would be your own uniqueness.
Love it. Thank you so much, sir. यहाँले यति धेरै महत्त्वपूर्ण इन्फर्मेसनहरू, आफ्नै अनुभवका कुराहरू पनि बाँड्नुभयो, प्लस आफ्नो एक्सपर्टिजबाट पनि धेरै कुराहरू सिकाउनु भएको छ। It's such an honor. Thank you so much.